सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र हिजो हामीले फर्स्ट लेक्चरमा हामीले गण्डकी हेल्थ एसिस्टेन्ट 2078 फागुन 17 गतेको प्रोभिन्स लेभलको हामीले डिस्कस गरिरहेको थियौँ भने आज हामी लोकल लेभलको डिस्कस गर्छौँ। हामीले अब जति पनि हेल्थ एसिस्टेन्टको इक्जाम भएको छ गण्डकीको अहिलेसम्म, त्यसको पास्ट क्वेसन डिस्कस गरिरहेछौँ एक एक गरेर। सो आज सेकेन्ड लेक्चर र सेकेन्ड लेक्चरमा हामी अब लोकल लेभलको डिस्कस गर्छौँ। यो पछि हाम्रो लेक्चर 3 आउँछ, जसमा हामीले बाँकी दुईवटा इक्जामको डिस्कस गर्छौँ एकैपल्ट। सो चारवटा, तिनवटा टोटल लेक्चरमध्ये आज सेकेन्ड हो गण्डकीको लागि, एचएको लागि। अब अर्को क्वेसन के छ? फर्स्ट क्वेसन छ, dry raised red skin patches covered with silvery scales are found in। यो स्किन डिजिजबाट क्वेसन हो। सो यहाँ तपाईँले ध्यान दिनुपर्ने एउटा वर्ड छ सिल्भरी स्केल्स। सिल्भरी स्केल्स म एउटा ट्रिक बताउँदै जान्छु। अब धेरै डिटेलमा डिस्कस गरेर हुँदैन, सुपरफिसियली नै डिस्कस गर्नु पर्यो। त्यसैले सिल्भरी स्केल्स सोध्ने बित्तिकै तपाईँले के लाउने? प्लग सोरियासिस लाउने। सिल्भरी स्केल्स हुन्छ यसमा, प्लग सोरियासिसमा सिल्भरी स्केल्स हुन्छ जुन ड्राई रेज्ड हुन्छ। र यो एउटा प्रोलिफरेटिभ, हाइपर प्रोलिफरेटिभ डिजिज हो, मतलब यसमा स्किन एकदमै धेरै प्रोलिफरेट हुन्छ। स्किनको सेलहरू हुन्छ नि त माथिको सर्फेसहरू, त्यो एकदमै धेरैमा मल्टिप्लाई हुन्छ र सिल्भर बन्छ र त्यसैले सिल्भरी स्केल्स पछि गएर बन्छ। र यसमा एउटा साइन पोजिटिभ हुन्छ, Auspitz sign. Auspitz sign positive सोध्यो कुन डिजिजमा हुन्छ भने यही सोरियासिसमा हुन्छ। यो अस्पिट्ज साइनमा के हुन्छ भने तपाईँ अब यो जुन सिल्भरी स्केल्स छ नि त्यसलाई अब निखोर्नुहुन्छ, यसरी निखोर्नुहुन्छ भने त्यहाँबाट ब्लिडिङ हुन्छ। ब्लिडिङ हुन्छ भने अस्पिट्ज साइन पोजिटिभ छ र यो कहाँ देखा पर्छ? प्लग सोरियासिसमा। त्यस्तै अब इम्पेटिगोमा के हुन्छ भने इम्पेटिगोमा हनी कलरको क्रस्ट हुन्छ, जुन एकदमै ब्राउन कलरको, ब्राउन हनी कलरको हनी जस्तो देखिने क्रस्ट हुन्छ। त्यस्तै बोइल्समा के हुन्छ भने बोइल्समा नोड्युल्स हुन्छ, नोड्युल्स हुन्छ तर यसमा पस फिल्ड भएको हुन्छ। यो एकदमै पेनफुल पनि हुन्छ, टेन्डरनेस पनि हुन्छ बोइल्समा। बोइल्समा पस फिल्ड नोड्युल्स छ भने बोइल्स लाउने। त्यस्तै स्क्याबिजमा के हुन्छ भने स्क्याबिजमा के हुन्छ, एकदमै इचिङ फिचर, क्लिनिकल फिचरमा अथवा क्वेसनमा इन्टेन्स इचिङ दिएको छ, इन्टेन्स इचिङ दिएको छ जुन नाइटमा एकदमै इचिङ हुन्छ र सर्पेन्टाइन लिजन छ अथवा बरो छ, बरो छ यो सो यो डिजिजहरू कुन देखा पर्छ, कुन डिजिजमा देखा पर्छ यो फिचरहरू? स्क्याबिजमा देखा पर्छ। त्यस्तै एउटा हुन्छ herpes zoster, herpes zoster, herpes zoster यो एउटा भाइरल डिजिज हो। यसमा कस्तो हुन्छ भने भेसिकुलर लिजन हुन्छ, एउटा यो पस जस्तै हुन्छ तर यसमा फ्लुइड फिल्ड हुन्छ, पस फिल्ड हुँदैन, पेनफुल हुन्छ, एकदमै धेरै पेनफुल हुन्छ, अनि न्युरोजेनिक पेन हुन्छ, एकदमै इन्टेन्स पेन हुन्छ। अनि डर्माटोमल डिस्ट्रिब्युसन हुन्छ। डर्माटोमल डिस्ट्रिब्युसन भनेको जहाँ जहाँ नर्भ हुन्छ त्यहाँ त्यहाँ लिजनहरू यो फैलिएको हुन्छ, त्यो केमा हुन्छ? हर्पेस जोस्टरमा देखा पर्छ। अनि डर्माटाइटिसमा के हुन्छ भने डर्माटाइटिसमा उजी लिजन हुन्छ, रेडनेस हुन्छ, इचिङ हुन्छ र उजी, उजी भनेको बहने लिजन, बहने बहछ लिजन र क्रस्टेड हुन्छ, क्रस्टेड पनि हुन्छ। क्रोनिक डर्माटाइटिस छ भने लाइकेनिफिकेसन भन्छ, एकदमै कालो कालो भएको हुन्छ, लाइकेनिफिकेसन त्यसलाई भन्छ। सो यो सबै स्किन डिजिजहरूमा यही फिचरहरूबाट सोध्छ। त्यस्तै एक्नेमा के हुन्छ भने कमेडन्स हुन्छ, पस्च्युल्स, पेप्युल्स, कमेडन्स हुन्छ, ब्ल्याक अथवा व्हाइट स्पट कमेडन्सहरू छ भने एक्ने भुल्ग्यारिस हुनसक्छ। त्यस्तै रिङवर्ममा त रिङ जस्तो हुन्छ, अनि रिङ जस्तो हुन्छ, तपाईँले हेर्नुभएको होला, जसमा सेन्टरमा एकदमै क्लियर हुन्छ र यसको जुन यो मार्जिनहरू हुन्छ त्यसमा यो माथि के भन्छ त्यसलाई रिङ सेपको हुन्छ, स्केली लिजन हुन्छ यो रिङवर्ममा। सो फर्स्ट क्वेसनको एन्सर के हुन्छ? Plaque psoriasis. Skin silvery scales छ भने प्लग सोरियासिस बुझ्ने। अर्को सेकेन्ड नम्बर क्वेसन छ, a 24 months child weight 15 kg come to hospital with severe dehydration. The amount of fluid IV should be given to the child in the first 30 hours. So अब आइभी फ्लुइड सबभन्दा पहिला त सिभियर डिहाइड्रेसन छ। पहिला डिहाइड्रेसन तिन टाइपले क्लासिफाई गरिएको छ, नो, सम र सिभियर डिहाइड्रेसन। यदि 14 दिनभन्दा कमको छ भने, 14 दिनभन्दा बढीको छ भने सिभियर पर्सिस्टेन्ट डायरिया र पर्सिस्टेन्ट डायरिया छुट्टै भयो। सो सम, नो, सम र सिभियर डिहाइड्रेसन। नो डिहाइड्रेसनमा के गरिन्छ भने फ्लुइड दिने, जिङ्क सप्लिमेन्ट दिने, ब्रेस्ट फिडिङको लागि भन्ने र एडभाइस दिने, कहिले रिटर्न हुने, प्लान एमा यो गर्ने हो नो डिहाइड्रेसनको लागि ट्रिटमेन्ट। सम डिहाइड्रेसनको लागि जति त्यसको वेट छ त्यसको 75 ml multiply गरेर र ओआरएस दिने, सँगसँगै जिङ्क पनि दिने, ब्रेस्ट फिडिङ पनि कन्टिन्यू राख्ने अनि 4 घन्टामा एसेस गर्ने। सम डिहाइड्रेसनमा सम डिहाइड्रेसनमा के गर्ने? 4 आवरमा एसेस गर्ने, त्यसपछि 75 ml per kg fluid दिने। यो दुईवटा कुरा याद राख्ने। अब सिभियर डिहाइड्रेसन जुन क्वेसनमा सोधिरहेछ, के सोधिरहेछ? Severe dehydration. Severe डिहाइड्रेसनमा के हुन्छ भने पहिला त वेट 24 मन्थ छ भने यसमा 6देखि 59 महिनाको वाला लागु हुन्छ। सो सिभियर डिहाइड्रेसनमा के हुन्छ भने सिभियर डिहाइड्रेसनमा एउटा तपाईँले चार्ट याद गर्नुपर्ने हुन्छ। कुन चार्ट याद गर्नुपर्ने हुन्छ भने, कुन चार्ट याद गर्नुपर्ने हुन्छ भने म यहाँ लेख्छु, हेर्नु त। पहिला यो सिभियर डिहाइड्रेसनको कुरा हुँदैछ यहाँ। यसमा के हुन्छ भने यसमा 100 ml per kg fluid दिने, 100 ml per kg fluid दिने, 100 ml पनि 30 ml एकपल्ट दिने र बाँकी 70 ml एकपल्ट दिने, दुई फेजमा दिने, 30 ml पर केजी र 70 ml per kg, 100 ml per kg दिने। जस्तै 100 ml पर केजी दिनुपर्ने हुन्छ फ्लुइड, यो त तपाईँले बुझ्नुभयो। त्यस्तै क्वेसनमा के थियो भने 15 केजीको बच्चा थियो, 15 केजीको बच्चा थियो भने यसले कति फ्लुइड भयो? 15 इन्टु 100 भनेको 1500 फ्लुइड भयो, 1500 फ्लुइड पायो। अब यो दुई फेजमा दिने, दुई फेजमा दिने के अनुसार? त्यसको एज अनुसार दिने। 12 महिनाभन्दा लेस देन 12 मन्थ अनि 1 मन्थदेखि 5 वर्षसम्म छ भने कति कति आवरमा दिने। जस्तै लेस देन 12 मन्थ छ, लेस देन 12 मन्थ छ र 30 ml fluid दिनु छ भने यसलाई 1 आवरमा दिने, 1 आवरमा दिने र 1 वर्षभन्दा माथिको छ भने 30 मिनटमा दिने। किनभने 1 वर्षभन्दा माथिको छ भने फ्लुइड मतलब भेनहरू एकदमै डाइलेटेड हुन्छ र भेनको जुन हुन्छ नि त साइज त्यो डाइलेटेड हुन्छ र फ्लुइड छिटो जान्छ, त्यसैले 30 मिनटमा र यो 1 आवरमा। त्यसपछि 70 ml fluid कति आवरमा दिने? 5 आवरमा दिने र 1 वर्षभन्दा माथि छ भने 2.5 आवरमा दिने, यसको हाफ हुन्छ, 1 आवरको हाफ र 5 आवरको हाफ दिने। सो अब क्वेसनमा के सोधिरहेछ भने 15 केजीको बच्चा छ, त्यसको एज कति छ? 24 मन्थ छ, 24 मन्थ छ एज र 15 केजीको बच्चा छ। 15 केजीको छ भने कति पायो? 1500 ml fluid पायो। तर त्यसलाई फर्स्ट 30 मिनटको फ्लुइड मात्रै क्यालकुलेट गर्न भनिरहेछ भने 15 केजीको छ भने उसले यो त यसमा ड्युरेसनको कुरा छैन, फ्लुइड मात्रै दिनु छ। सो फर्स्ट 30 मिनट्समा कति फ्लुइड दिने? यसमा फर्स्ट 30 मिनटमा यो आयो किनभने 24 मन्थको छ र 30 ml छ। सो अब कति पायो? 15 इन्टु 15 इन्टु 30 भनेको 15 इन्टु 30 गर्दा कति हुन्छ? 450 ml fluid पायो फर्स्ट 30 मिनटमा उसले, किनभने 30 ml पर केजी पाउँछ र उसको एज कति छ? 1देखि 5 इयर्सको बिचमा छ। सो कति पायो? 450 ml। यसको एन्सर के हुन्छ? बेस्ट आन्सर, यसको बेस्ट एन्सर के हुन्छ सेकेन्ड क्वेसनको? 450 ml हुन्छ। अब अर्को क्वेसन के छ भने, अर्को क्वेसन के छ भने इन नेफ्रोटिक सिन्ड्रोम, नेफ्रोटिक सिन्ड्रोमको कुरा भइरहेछ यहाँ। नेफ्रोटिक सिन्ड्रोममा मोस्ट इसेन्सियल फिचर कुन हुन्छ? So most essential feature nephrotic र नेफ्रेटिकको, नेफ्रोटिक छ यहाँ, नेफ्रोटिक भन्छ भने यसमा मोस्ट इसेन्सियल फिचर कुन हुन्छ? प्रोटिन युरिया हुन्छ, प्रोटिन लस भएको हुन्छ, त्यो पर्मिएबिलिटी कम भएको हुन्छ त्यो ग्लोमेरुलसको, जसले गर्दा प्रोटिन लस भइरहेको हुन्छ। मोस्ट इसेन्सियल फिचर के हुन्छ? प्रोटिन युरिया हुन्छ, म्यासिभ प्रोटिन युरिया। कति प्रोटिन युरिया हुन्छ भने more than 3.5, more than 3.5 gram per day protein loss भएर हुन्छ, प्रोटिन युरिया हुन्छ, जसले गर्दा प्रोटिनले गर्दा हाइपोएल्बुमिनेमिया हुन्छ, हाइपोएल्बुमिन पनि लस भयो र प्रोटिन लस भएपछि एडिमा हुन्छ, त्यसपछि हाइपरलिपिडेमिया, लिपिडको लेभल बढ्छ यो नेफ्रोटिक सिन्ड्रोममा। त्यसपछि नेफ्रिटिक सिन्ड्रोममा के हुन्छ भने हेमाच्युरिया हुन्छ, मोस्ट इसेन्सियल फिचर सोध्यो नेफ्रिटिक सिन्ड्रोममा। यहाँ ओ छ, आई भयो भने के हुन्छ? हेमाच्युरिया हुन्छ। हेमाच्युरियासँगै के हुन्छ? हाइपरटेन्सन, इडिमा, फिभर, ओलिगुरिया हुन्छ। सो यो सबै फिचरहरू देखा पर्छ। र नेफ्रोटिक सिन्ड्रोम डेन्जर कि नेफ्रोटिक सिन्ड्रोम, सरी नेफ्रोटिक कि नेफ्रिटिक सिन्ड्रोम डेन्जर? सो यसमा नेफ्रिटिक आईवाला डेन्जर हुन्छ, ओभन्दा आईवाला डेन्जर हुन्छ। अब अर्को के छ भने 4 number question, for renal stones which of the following method is use for diagnosis? Renal स्टोनको डायग्नोसिसको लागि कुन मेथड युज हुन्छ? सो यसमा के के अप्सनमा छ? Ultrasound, pyelography, x-ray, kidney ureter ब्ल्याडरको x-ray. So x-ray त गर्नु पर्यो। एक्सरे किन गर्ने भने स्टोन जुन छ नि त्यो ओप्याक छ कि के भन्छ, त्यो ओप्याक छ कि रेडियोलुसेन्ट छ हेर्नको लागि एक्सरे गर्ने। त्यसपछि पाइलोग्राफी गर्ने। पाइलोग्राफी भनेको के हो? पाइलो भनेको ट्र्याक्ट, युरिनरी ट्र्याक्टको एनाटोमीमा भिजुअलाइज गर्ने, पाइलोग्राफी गर्ने कि स्टोन कहाँ छ भनेर। त्यसपछि अल्ट्रासाउन्ड पनि गर्नुपर्ने हुन्छ। अल्ट्रासाउन्ड किन गर्ने भने स्टोनको साइज कहाँ छ, लोकेसन कहाँ छ, कहाँ अब्स्ट्रक्सन भएको छ, यो सबै हेर्नको लागि अल्ट्रासाउन्ड गर्ने। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? अल अफ the above हुन्छ। अब अर्को क्वेसन हेर्नु होला। इन डेङ्ग्यू फिभर, डेङ्ग्यू फिभरमा लेबोरेटरी डायग्नोसिस गर्दा के के रिभिल हुन्छ? सो ल्युकोपेनिया अप्सनमा छ, त्यसपछि थ्रोम्बोसाइटोसिस, थ्रोम्बोसाइटोपेनिया र ल्युकोसाइटोसिस। सो हामीले थाहा छ, यो डेङ्ग्यू फिभरमा के भएको हुन्छ? प्लेटलेट्स काउन्ट कम भएको हुन्छ, थ्रोम्बोसाइटोपेनिया भएको हुन्छ, थ्रोम्बोसाइटोपेनिया भएको हुन्छ यो डेङ्ग्यू फिभरमा। त्यस्तै अरू के हुन्छ भने हेमाटोक्रिटको लेभल हाई भएको हुन्छ, हेमाटोक्रिटको लेभल हाई भएको हुन्छ। त्यस्तै टर्निक्युट पोजिटिभ हुन्छ, ल्युकोपेनिया पनि हुन्छ डेङ्ग्यू फिभरमा। तर हामीले बेस्ट एन्सर चुज गर्दा के लाउने? थ्रोम्बोसाइटोपेनिया। ल्युकोपेनिया पनि हुन्छ, डब्लुबिसी पनि कम भएको हुन्छ हाम्रो डेङ्ग्यूमा, तर बेस्ट एन्सर के हुन्छ? Thrombocytopenia, low platelet count. अब अर्को के छ भने question, the best parameter for assessing chronic malnutrition। Chronic मालन्युट्रिसनको लागि के हुन्छ? क्रोनिक हुन्छ, एक्युट हुन्छ र बोथ एक्युट एन्ड क्रोनिक हुन्छ। क्रोनिक मालन्युट्रिसनमा के हुन्छ भने क्रोनिक इन्डिकेटर कुन हो हाम्रो? हाइट हो र एक्युट भनेको वेट हो। तपाईँले थाहा होला, तपाईँले पढ्नु भएको होला। प्रेजेन्ट स्ट्याटस कसले सो गर्छ? वेटले र पास्ट अथवा लङ टर्म स्ट्याटस हाइटले। त्यसैले यो क्रोनिक मालन्युट्रिसनमा के हुन्छ? लो हाइट फर एज हुन्छ, लो हाइट फर एज। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? सी हुन्छ। र लो वेट फर एज भनेको एक्युट मालन्युट्रिसन भयो, एक्युट। र low weight for sorry low weight for height, low weight for height भनेको एक्युट मालन्युट्रिसन र लो वेट फर एज भनेको बोथ एक्युट एन्ड क्रोनिक। मतलब यो under weight, low weight for age भनेको अन्डर वेट भयो, लो हाइट फर एज भनेको स्टन्टिङ भयो, लो हाइट फर एज मतलब हाइट भनेको स्टन्टिङ, पुड्केपन भयो र लो वेट फर एज भनेको वास्टिङ भयो, वास्टिङ भयो, वास्टिङ हुन्छ यसमा। वेट फर हाइट भनेको, वेट फर हाइट भनेको वास्टिङ, वेट फर एज भनेको अन्डर वेट र हाइट फर एज भनेको स्टन्टिङ। अब 7 नम्बर क्वेसन के छ भने, 7 नम्बर क्वेसन के छ भने iron folic acid supplementation to pregnant women consist of कति एमसिजी अथवा एमजी फोलिक एसिड। यसमा सप्लिमेन्टको कुरा भइरहेछ। सप्लिमेन्ट भनेको हामी बाहिरबाट कति दिन्छौँ आमालाई आइरन अथवा folic acid, iron folic acid pregnant गर्भवती महिलालाई। सो यसको बेस्ट आन्सर के हुन्छ? 400 एमसिजी हुन्छ, 400 एमसिजी दिने हो। तर रिक्वायरमेन्ट सोध्यो भने कति हुन्छ? 500 एमसिजी हुन्छ। रिक्वायरमेन्ट हुन्छ 500 एमसिजी, तर हामी बाहिरबाट कति दिन्छौँ सप्लिमेन्ट? यहाँ सोधेको छ क्वेसनमा, 400 एमसिजी सप्लिमेन्ट दिन्छौँ र 500 एमसिजीमा 400 एमसिजी दिन्छौँ, 100 एमसिजी अब खानाहरूबाट उसले पाइहाल्छ 100 एमसिजी। यो आइरन फोलिक एसिड किन दिन्छ तपाईँले थाहा होला। फोलिक एसिडले न्युरल ट्युब डिफेक्टबाट बचाउँछ। अनि त्यसपछि यो फर्स्ट कन्सेप्सन, प्री कन्सेप्सनमा दिँदा झनै राम्रो हुन्छ, झनै न्युरल ट्युब डिफेक्टबाट बचाउँछ बच्चालाई, न्युरल ट्युब डिफेक्ट जस्तो समस्याहरू हुँदैन। सो यो भयो आइरनको बारेमा। त्यस्तै अब अर्को के छ भने new case detection rate of leprosy Nepal according to annual report DOHS 2080-81, 2080-81 अनुसार यो पास्ट क्वेसन हो हुन त, तर त्यो बेला हाम्रो 2080-81 थिएन, अहिले मैले डाटा अपडेट गरिदिएको छु। सो यो न्यू केस डिटेक्सन रेट अथवा इन्सिडेन्स, इन्सिडेन्स कति डिटेक्ट भयो, न्यू केस भनेको के हो? इन्सिडेन्स नै हो। सो इन्सिडेन्स अफ लेप्रोसी सोध्यो अथवा न्यू केस डिटेक्सन रेट सोध्यो भने अहिले 2080-81मा कति छ new case detection rate? 8.4 per lakh, लाखमा यसलाई डिटरमाइन गरिन्छ, 8.4 पर लाख। यो इन्सिडेन्स भयो। र प्रिभिलेन्स कति छ अहिले? 0.92, 0.92 के छ? प्रिभिलेन्स छ। यो पर 10,000 छ, 10,000मा प्रिभिलेन्स हुन्छ भने इन्सिडेन्स केमा हुन्छ? प्रति लाखमा 8.4 प्रति लाख छ इन्सिडेन्स र प्रिभिलेन्स कति छ? 0.92। अब तपाईँलाई गण्डकीको पनि जान्नु छ भने गण्डकीको इन्सिडेन्स अफ लेप्रोसी कति छ? एकदमै कम छ, 4.0 छ। New case detection rate 4.0 छ। सो यो तपाईँ बुझ्नुहोला। त्यस्तै अरू इन्डिकेटरहरू हेर्नुहोला। अब जस्तै अब एउटा इम्पोर्टेन्ट के छ भने नेपालमा कतिवटा कालाजार केस छ यहीँसँग रिलेटेड? 225वटा छ। त्यस्तै गण्डकी प्रोभिन्समा कतिवटा छ? 11वटा छ। यति जान्ने हो। अब अर्को के छ? Denominator in maternal mortality ratio। Maternal mortality रेसियोको डिनोमिनेटरमा माथिको के हुन्छ? न्युमिरेटर, तलको डिनोमिनेटर। यसलाई केमा रिप्रेजेन्ट गरिन्छ? प्रति लाखमा।
प्रति लाख के हुन्छ? जीवित जन्म, total live birth, total number of live birth। यसको के हो? Total number of live birth। Total number of बर्थमा still birth पनि हुन सक्यो, त्यसैले यसलाई भनिँदैन। Total number of live birth यसको बेस्ट एन्सर हो। अब के हुन्छ भने 1 लाख बच्चा जन्माउँदा, 1 लाख बच्चा जन्माउँदा कतिजना आमाको डेथ भयो, त्यही नै यो के हो? मातृ मृत्यु। र त्यसलाई पर लाखमा रिप्रेजेन्ट गरिदियो भने, पर लाख लाइभ बर्थमा रिप्रेजेन्ट गरिदियो भने त्यो रेसियो भइहाल्यो। Total number of live birth तल डिनोमिनेटरमा हुन्छ, माथि के हुन्छ? Total number of death, total number of death due to obstetrics cause, maternal death due to obstetric cause into 1 lakh हुन्छ। लाखमा रिप्रेजेन्ट गरिन्छ यो एमएमआरलाई। सो यो पनि तपाईँले बुझ्नुभयो मेटर्नल मोर्टालिटी रेट। यसको अब कज के हुन्छ? Direct cause, indirect cause। Most common cause सोध्यो भने डाइरेक्ट कज, छैन भने हेमरेज, छैन भने पिपिएच, अनि इन्डाइरेक्ट कज छ भने indirect cause after direct cause। So त्यसको मैले भिडियो बनाएको छु, पर्सेन्टेज अनुसार हुन्छ, कुन कसको पर्सेन्टेज धेरै छ त्यही अनुसार हुन्छ। सो अब अर्को के छ भने in case of suspected organophosphorus poisoning, in case of suspected organophosphorus poisoning, it is best assessed by। Organophosphorus पोइजनिङलाई best assessed गर्नको लागि के युज गरिन्छ भने अप्सनमा छ torch light test, stethoscope, BP instrument र युएसजी। सो हामीले थाहा छ, हामी टर्च बालेर हेर्छौँ। यदि पोइजनिङको केस आयो भने हामी के के हेर्छौँ? टर्च बालेर हेर्छौँ। टर्च बालेर हेर्छौँ भने अर्ग्यानोफोस्फरसमा के हुन्छ? पुपिल कन्स्ट्रिक्टेड भएको हुन्छ, पुपिल कन्स्ट्रिक्टेड हुन्छ। हाम्रो अब्जर्भ गर्छौँ भने पुपिलको साइज र रिफ्लेक्स हामी हेर्नको लागि अब्जर्भ गर्छौँ। तर अर्ग्यानोफोस्फरस पोइजनिङमा के हुन्छ? पुपिल पिन पोइन्ट पुपिल हुन्छ अथवा पुपिलको कन्स्ट्रिक्सन भएको हुन्छ अर्ग्यानोफोस्फरस पोइजनिङमा। अब अर्को के छ भने the process which destroy all micro organisms, micro organisms, सबै माइक्रो अर्गनिजम्स इन्क्लुडिङ स्पोर्स, मतलब अल माइक्रो अर्गनिजम्स छ भने त्यो के भइहाल्यो? स्टरलाइजेसन भइहाल्यो। यसको बेस्ट आन्सर के हुन्छ? स्टरलाइजेसन हुन्छ। त्यस्तै अर्को डिसइन्फेक्सन पनि हुन्छ। डिसइन्फेक्सनमा के हुन्छ भने यसले हार्मफुल माइक्रो अर्गनिजमलाई किल गरिदिन्छ। The process of destroying and removing most harmful micro organisms, but it does not kill के स्पोर्स, स्पोर्सलाई किल गर्दैन। तर स्टरलाइजेसनले कुनै सर्फेस अथवा मिडियममा अल माइक्रो अर्गनिजम्स किल गर्छ इन्क्लुडिङ स्पोर्स। सो के हुन्छ? स्टरलाइजेसन यसको बेस्ट आन्सर हुन्छ। डिकन्टामिनेसन भनेको के हो भने, डिकन्टामिनेसन भनेको के हो भने कुनै सर्फेस अथवा मिडियमलाई त्यतिसम्म त्यसलाई सेनिटाइजेसन गरिदिने जसले गर्दा त्यसलाई ह्यान्डल गर्न सजिलो होस्, सेफ लेभलसम्म माइक्रो अर्गनिजम्सलाई रिड्युस गरिदिने। सो त्यो हो डिसइन्फेक्सन, सरी, डिकन्टामिनेसन। र एन्टिसेप्सिस भनेको के हो भने, एन्टिसेप्सिस भनेको केमिकल एजेन्ट एन्टिसेप्टिकले माइक्रोअर्गनिजम्सको ग्रोथलाई रिड्युस गरिदिने भनेको एन्टिसेप्सिस हो। अब अर्को के छ? अर्को के छ भने, अर्को के छ? Neurocysticercosis is caused by। Neurocysticercosis केले गर्दा हुन्छ? सो एन्काइलोस्टोमा ड्युओडेनाली, निक्टर अमेरिकानस, टेनिया सेजिनेटा र टेनिया सोलियम। सो अब यो सबै अप्सनमा छ। यसको बेस्ट आन्सर के हो? टेनिया सोलियम हो। न्युरोसिस्टिसर्कोसिस टेनिया सोलियमले हुन्छ। टेनिया सोलियम कसरी लाग्छ भने जब तपाईँ पर्कको मिट खानुहुन्छ त्यो बेला टेनिया सोलियम लाग्छ र बिफको मिट खानुहुन्छ भने टेनिया सेजिनेटा लाग्छ। टेनिया सोलियमको के भन्छ ड्रग अफ चोइस भनेको के हो भने, टेनिया सोलियमको ड्रग अफ चोइस भनेको के हो भने टेनिया सोलियम अथवा टेनिया सेजिनेटा दुवैको ड्रग अफ चोइस भनेको के हो भने प्राजिक्विन्टल हो। प्राजिक्विन्टल याद राख्नु होला। त्यस्तै सिस्टिसर्कोसिसको अल्बेन्डाजोल पनि दिन मिल्छ। सो प्राजिक्विन्टल बेस्ट एन्सर हुन्छ। बेस्ट एन्सर के हो? प्राजिक्विन्टल। न्युरोसिस्टिसर्कोसिस कसले लाग्छ? टेनिया सोलियमले। र अब टेनिया सेजिनेटा भयो भने कस्तो कस्तो फिचर देखिन्छ भने जस्तै तपाईँले एब्डोमिनल फिचरहरू देखिन्छ, इन्डाइजेसन, एनोरेक्सियाहरू हुनसक्छ। सो टेनिया सोलियममा मेनली हाम्रो सिएनएस ब्रेनलाई एफेक्ट गर्छ, टेनिया सेजिनेटालाई हाम्रो जिआई सिस्टमलाई एफेक्ट गर्छ। अब अर्को के छ भने schedule for post natal care। Post natal care भनेको सुत्केरी महिलालाई जाँच गर्ने, कतिपल्ट जाँच गर्नुपर्ने हुन्छ हाम्रो नेपालको सेड्युल अनुसार भने अहिले चाहिँ चारपल्ट छ, पहिला चाहिँ तिनपल्ट थियो। चारपल्टमा कहिले कहिले जाँच गर्नुपर्ने हुन्छ भने 24 घन्टामा, अनि त्यसपछि जन्म लिएको 24 घन्टामा, त्यसपछि 48देखि 72 घन्टामा, त्यसपछि 7देखि 14 डेज अफ बर्थमा, त्यसपछि 6 विक्समा, लास्टमा 6 विक्समा चारपल्ट हामीले यो सुत्केरी जाँच गर्नुपर्ने हुन्छ। अब त्यसमा के गर्नुपर्ने हुन्छ भने आमालाई हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्छ ब्रेस्ट फिडिङसँग रिलेटेड। त्यसपछि के हुन्छ अरे, हामीले आइरन 45 दिन खानुपर्ने हुन्छ आमाले। त्यसपछि भिटामिन ए 2 लाख युनिट दिनुपर्ने हुन्छ। सो यो सबै पोस्ट नेटलमा गर्ने हो र पोस्ट नेटलमा बच्चालाई कुनै इन्फेक्सनहरू भयो, बच्चालाई पनि हेर्ने गरिन्छ। सो यो भयो। त्यसपछि अर्को के छ? The number of new cases occurring in the defined population during the specific period of time। Number of new cases सोधेछ, कुनै डिफाइन्ड पपुलेसनमा स्पेसिफिक पिरियड अफ टाइममा देखा पऱ्यो भने त्यसलाई के भन्छ? सो न्यू केसेस भनेको छ भने इन्सिडेन्स, न्यू प्लस ओल्ड सोध्यो भने प्रिभिलेन्स, न्यू प्लस ओल्ड सोध्यो भने के हुन्छ? प्रिभिलेन्स हुन्छ। अब न्यू केस के को लागि इम्पोर्टेन्ट हुन्छ? इन्सिडेन्स भनेको एक्युट अनसेट छ अथवा आउटब्रेकहरू भयो, त्यो बेला इन्सिडेन्स इम्पोर्टेन्ट हुन्छ। त्यस्तै प्रिभिलेन्स भनेको बोथ ओल्ड प्लस न्यू केसलाई डिटरमाइन गर्छ। र त्यसपछि अर्को त अरू केही जान्नु छैन यसमा। अर्को के छ भने cold chain management in the province is the core function of। Cold chain management कसको यसमा रेस्पोन्सिबिलिटी हुन्छ भने हेल्थ डाइरेक्टोरेटको, हेल्थ ट्रेनिङ सेन्टरको, पब्लिक हेल्थ लेबोरेटरीको र provincial health logistic management center। So cold chain भनेको एउटा लजिस्टिकसँग रिलेटेड भयो, त्यसैले यसको बेस्ट आन्सर हुन्छ provincial health logistic management center। अब हेल्थ डाइरेक्टोरेटले त ओभरअल हेर्छ, ओभरअल कार्यक्रमहरू कस्तो सञ्चालन हुँदैछ। ट्रेनिङ सेन्टरले ट्रेनिङ दिने हो। पब्लिक हेल्थ लेबोरेटरीले हाम्रो ल्याबको कुराहरू गर्ने हो, ल्याबोरेटरी एक्जामिनेसनहरू गर्ने हो। सो यो सबै हुन्छ। प्रोभिन्सियल हेल्थ लजिस्टिक म्यानेजमेन्ट सेन्टरको काम हुन्छ कोल्ड चेन म्यानेजमेन्ट हेर्ने। त्यस्तै अब अर्को क्वेसन के छ भने which of the following minerals is associated with mental health? Mental हेल्थसँग कुन एसोसिएटेड छ? सो जिङ्क, आइरन, त्यसपछि आयोडिन, त्यसपछि क्याल्सियम। कुन एसोसिएटेड छ भने हाम्रो जिङ्क एसोसिएटेड छ। जिङ्कले के गर्छ भने थाइरोइड हर्मोनको सिन्थेसिसलाई बढाइदिन्छ, जसले जुन थाइरोइड हर्मोन हाम्रो ब्रेनको लागि के छ, ब्रेनको डेभलपमेन्ट एन्ड मेन्टल फङ्सनको लागि के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यसैले हामी आयोडिन यसको बेस्ट एन्सर हुन्छ। र यदि आयोडिनको डेफिसियन्सी भयो भने तपाईँले मेन्टल रिटार्डेसन हुन्छ, बच्चालाई क्रिएटिनिजम हुन्छ, क्रिएटिनिजममा आइक्यू कम हुन्छ, मेन्टल रिटार्डेसन हुन्छ। त्यसैले मेन्टल हेल्थसँग रिलेटेड बेस्ट एन्सर कुन हो हाम्रो? आयोडिन हो। त्यस्तै अब अर्को क्वेसन के छ भने Shakir tape। Shakir tape is useful method employed in the field to measure। Shakir tape हामी जब त्यो फिल्डमा लिएर जान्छौँ भने के को लागि युज हुन्छ भने साकिर टेप भनेको मिड अप्पर आर्म सर्कमफ्रेन्स हेर्नको लागि, मुआक टेप भन्छ यसलाई, मुआक टेप पनि भन्छ। मिड अप्पर आर्म सर्कमफ्रेन्स हेर्नको लागि साकिर टेप युज हुन्छ। त्यस्तै हेड सर्कमफ्रेन्सको लागि त्यो इन्ची टेपहरू युज हुन्छ। चेस्ट सर्कमफ्रेन्सको लागि पनि त्यही हो, तर मिड अप्पर आर्म सर्कमफ्रेन्स हेर्नको लागि साकिर टेप युज हुन्छ। साकिर टेपलाई लेफ्ट आर्ममा मिडलमा राखेर नापिन्छ। यसले के बताउँछ? न्युट्रिसनल स्ट्याटस कस्तो छ, मालन्युट्रिसनको स्ट्याटस कस्तो छ। सो यसमा अब 6देखि 26सम्म लेन्थ हुन्छ। यसमा के हुन्छ? 6देखि 26सम्म लेन्थ हुन्छ, 6देखि 26सम्म लेन्थ हुन्छ यसमा। अब साकिर टेपमा कति आयो बच्चाको? सो मोर देन 12.5 सेन्टिमिटर छ भने बच्चा नर्मल छ, हेल्दी छ, ग्रिन भन्छ त्यसलाई, ग्रिनमा आउँछ। त्यसपछि 12.5देखि सरी 11.5देखि 12.5 छ भने त्यसलाई येल्लो जोनमा राख्ने, मोडरेट मालन्युट्रिसन। येल्लो जोनमा यसमा के हुन्छ? माम भन्छ, मोडरेट एक्युट मालन्युट्रिसन। त्यसपछि 11.5भन्दा कम छ त्यसको लेन्थ भने एकदमै कम भयो। सो यो रेड जोनमा भयो र यो सिभियर एक्युट मालन्युट्रिसनमा पर्छ। मुवाकको लेन्थ कति हुन्छ? 6देखि 26 सेन्टिमिटर, तर प्रेग्नेन्सीमा सोध्यो भने 6देखि 50 सेन्टिमिटर हुन्छ लेन्थ प्रेग्नेन्सीको लागि साकिर टेपमा सोध्यो भने। सो यो तपाईँले बुझ्नुभएको होला साकिर टेपको बारेमा। यसको लेन्थ माम र सामको सोधिरहेको हुन्छ जेनरली। त्यसपछि अर्को क्वेसन के छ भने eye transplant is actually the ट्रान्सप्लान्टेसनमा I transplant गर्दा के को ट्रान्सप्लान्टेसन गरिन्छ भने तपाईँले थाहा होला कोर्नियल ट्रान्सप्लान्टेसन गरिन्छ। यसमा अप्सनमा छ लेन्स, रेटिना, कन्जक्टाइभा र कोर्निया। सो कोर्नियाको मात्रै ट्रान्सप्लान्टेसन पोसिबल छ, किनभने होल I transplantation गर्न सकिँदैन। कोर्निया एभास्कुलर हुन्छ, यसमा कुनै भेसल हुँदैन र यो ग्राफ्टिङको लागि जुन ग्राफ्टिङबाट हुन्छ नि त ट्रान्सप्लान्टेसन, त्यो ग्राफ्टिङको लागि एकदमै सुटेबल हुन्छ। त्यसले गर्दा कोर्नियाको ट्रान्सप्लान्टेसन गरिन्छ र यसलाई, यो प्रोसेसलाई के भन्छ? केराटोप्लास्टी भन्छ। कोर्निया ट्रान्सप्लान्टेसनलाई केराटोप्लास्टी प्रोसेसबाट गरिन्छ। कोर्नियाको ट्रान्सप्लान्टेसन मात्रै पोसिबल छ। सो यो पनि क्वेसन सोधेको थियो। त्यस्तै अर्को क्वेसन के छ भने cystitis means inflammation of. So cystitis भनेको के को इन्फ्लामेसन हो? सिस्टाइटिस अप्सनमा छ लिभर, गल ब्ल्याडर, प्यानक्रियाज र युरिनरी ब्ल्याडर। सो प्यानक्रियाजको तपाईँलाई थाहा होला के हो? प्यानक्रियाटाइटिस हो। प्यानक्रियाजको इन्फ्लामेसनलाई के भन्छ? प्यानक्रियाटाइटिस भन्छ। लिभरको इन्फ्लामेसनलाई के भन्छ? हेपाटाइटिस, हेपाटिक सेल हुन्छ नि त, हेपाटिक सेल भन्छ, हेपाटाइटिस। गल ब्ल्याडरको इन्फ्लामेसनलाई के भन्छ? कोलिसिस्टाइटिस भन्छ, कोलिसिस्टाइटिस भन्छ। गल ब्ल्याडरको इन्फ्लामेसन पढ्नु भएको होला। सो बाँकी कुन रह्यो? युरिनरी ब्ल्याडर र युरिनरी ब्ल्याडरको इन्फ्लामेसनलाई के भन्छ? सिस्टाइटिस भन्छ। सो यो पनि तपाईँले बुझ्नुभयो, सिस्टाइटिस भनेको के को इन्फ्लामेसन हो? युरिनरी ब्ल्याडरको इन्फ्लामेसन हो। अर्को क्वेसन के छ भने the treatment of herpes zoster is. Herpes जोस्टरको treatment के हुन्छ? हर्पेस जोस्टर भनेको एउटा भाइरल डिजिज हो। मैले यसको फिचर पनि भने अघि। यसमा भेसिकुलर न्युरोजेनिक पेन हुन्छ जुन डर्माटोमल डिस्ट्रिब्युसन हुन्छ। भेसिकुलर, न्युरोजेनिक र डर्माटोमल, यो तिनवटा वर्ड याद राख्नु होला, हर्पेस जोस्टर लगाइदिनु होला आयो भने। र यसको ड्रग अफ चोइस के हुन्छ? यो acyclovir antiviral drug, penicillin antibiotic, amoxi antibiotic, erythromycin antibiotic, antiviral एउटा मात्रै छ। कति सजिलो छ अप्सन एलिमिनेट गर्न। सो एन्टिभाइरल एसाइक्लोभिर हुन्छ। अब यो हर्पेस जोस्टर कस्तो डिजिज हो भने हर्पेस जोस्टरलाई सिङ्गल्स पनि भन्छ र यो भेरिसेला जोस्टर जसले चिकन पक्स गराउँछ नि त बच्चामा, त्यहीँ हाम्रो गएर नर्भमा बसिरहेको हुन्छ, नर्भमा बसिरहेको हुन्छ र पछि ओल्ड एज भइसकेपछि 50 देखि 60 वर्षको भइसकेपछि यो एक्टिभेट हुन्छ र हर्पेस जोस्टर भन्ने डिजिज गराउँछ, जसमा बर्निङ पेन, एकदमै पोल्ने खालको पेन हुन्छ, न्युरोजेनिक पेन हुन्छ र ग्रुप्ड भेसाइकल्स, ग्रुपमा यस्तो भेसाइकल्सहरू हुन्छ, यसमा पस हुँदैन, पानी भरिएको हुन्छ र यो एकदमै पोल्छ। तपाईँले हेर्नुभएको होला हर्पेस जोस्टरको पेसेन्ट भने। र यसलाई यो युनिल्याट्रल हुन्छ, कुनै एक सिमेट्रीमा दुवै साइडमा नहुन पनि सक्छ, युनिल्याट्रल हुन्छ। र अब यसको ड्रग अफ चोइस के हो? एसाइक्लोभिर 800 mg दिने हो हामीले दिनको 5 पटक 7 दिनसम्म, दिनको 5 पटक 800 mg 7 दिनसम्म दिने हो। 800 800 800 गरेर 5 पटक र 7 दिनसम्म दियो भने यो herpes zoster treatment sorry cure हुन्छ। अब अर्को क्वेसन के छ भने most common organism causing abscess. एब्सेसको most common organism के हो भने एब्सेसको मोस्ट कमन अर्गनिजम के हो? यो त यादै गर्नुपर्ने हुन्छ। एब्सेसको मोस्ट कमन अर्गनिजम के हो? स्टाफाइलोकोकस अरियस हुन्छ एब्सेसको मोस्ट कमन। त्यस्तै सिउडोमोनस एरुगिनोसा, यो त बर्नमा देखिने हो, तपाईँले थाहा होला बर्नमा सिउडोमोनस एरुगिनोसा। त्यस्तै स्ट्रिप्टोकोकसहरू भनेको स्ट्रिप्टोकोकस सेलुलाइटिसहरूमा देखिने हो। त्यस्तै साल्मोनेला टाइफी भनेको यो त टाइफाइड फिभर गराउने भइहाल्यो। त्यसैले यसको बेस्ट आन्सर के हुन्छ? स्टाफाइलोकोकस अरियस। अब यो एब्सेस भनेको के हो भने एब्सेस भनेको localized collection of pus lined by granulation tissue, यो डेफिनेसन छ भने तपाईँ एब्सेस लाउनु होला। त्यस्तै एब्सेसको पनि टाइप हुन्छ, पायोजेनिक, पायोमिक, कोल्ड एब्सेस, अब यो सबै तपाईँले पढ्नुहोला। त्यस्तै पायोजेनिक एब्सेस भनेको स्टेफाइलोकोकस अरियसले हुने हो, स्ट्रेप्टोकोकसले पनि हुन्छ, ई कोलाईले पनि हुन्छ, तर बेस्ट आन्सर कुन हुन्छ? स्टेफाइलोकोकस अरियस हुन्छ। अब एब्सेसको ड्रग अफ चोइस के हो? क्लोक्सासिलिन हो। र एब्सेसमा हिल्टन मेथडबाट ड्रेनेज गरिन्छ, इन्सिजन एन्ड ड्रेनेज गरिन्छ र यसको ड्रग अफ चोइस के हो? क्लोक्सासिलिन हो। र यसमा थ्रोबिङ पेन हुन्छ, थ्रोबिङ पेन सोध्यो भने अनि फ्लक्चुएसन टेस्ट पोजिटिभ हुन्छ एब्सेसमा, यो याद राख्नुहोला। अब अर्को क्वेसन के छ भने according to the demographic cycle, demographic cycle तपाईँलाई थाहा छ भने बुझिन्छ यो क्वेसन राम्ररी। In which stage the death rate begins to decline while the birth rate remains unchanged? Death rate begins to decline while the birth rate remains unchanged. So यो क्वेसन छ यसमा। अब यसमा पाँचवटा क्राइटेरिया हुन्छ। अब कसरी म एक्सप्लेन गरौँ यसलाई? पाँचवटा हुन्छ यसमा, हेर्नु त म फिगर बनाइदिन्छु राम्ररी। यसमा पाँचवटा स्टेज हुन्छ। यसमा पाँचवटा के के स्टेज हुन्छ भने यस्तो हुन्छ र अर्को यो पाँचवटा स्टेज हुन्छ, पाँचवटा स्टेज हुन्छ। यसमा के हुन्छ, एउटा बर्थ रेट हुन्छ, अर्को एउटा के हुन्छ, डेथ रेट हुन्छ। यही दुईवटा इन्डिकेटर हेरेर र कुन स्टेजको हामी त्यसको पत्ता लगाउँछौँ। पाँचवटा स्टेज हुन्छ। एउटा हुन्छ पहिला बर्थ रेट हाई छ, बर्थ रेट एकदमै हाई छ र डेथ रेट पनि हाई छ भने यसलाई के भन्छ, high stationary stage.
हाई स्टेसनरी स्टेज भन्छ। त्यसपछि बर्थ रेट हाई छ र डेथ रेट डिक्लाइन हुन थाल्यो, डेथ रेट डिक्लाइन हुन थाल्यो भने यसलाई के भन्छ? अर्ली एक्सपेन्सन, अर्ली एक्सपेन्सन भन्छ। त्यसपछि अब डेथ रेट डिक्लाइन हुन थाल्यो, डेथ रेट डिक्लाइन हुन सुरु भयो र यसमा डेथ रेट अलरेडी डिक्लाइन हुँदैछ, यसलाई के भन्छ? लेट एक्सपेन्सन भन्छ। त्यसपछि अर्को के छ? यो लो भइहाल्यो, यो एकदमै लो भइहाल्यो र यो पनि लो भइहाल्यो, यसलाई के भन्छ? लो स्टेसनरी। र अब के हुन्छ? यो अलमोस्ट बर्थ रेट जिरो भइहाल्यो र यो अलमोस्ट बर्थ रेट के भइहाल्यो? जिरो भइहाल्यो र डेथ रेट योभन्दा बढी नै छ, मतलब डेथ रेट बढी छ, बर्थ रेट जिरो भइहाल्यो। Birth rate is lower than death rate छ भने यसलाई के भन्छ? डिक्लाइनिङ स्टेज भन्छ, डिक्लाइनिङ स्टेज भन्छ। सो क्वेसनमा के सोधिरहेको छ भने birth rate remains unchanged, birth rate के छ? अनचेन्ज्ड छ, बर्थ रेट अनचेन्ज्ड र death rate begins to decline, death rate decline हुन थालिरहेछ र बर्थ रेट के छ? अनचेन्ज्ड छ। सो कुनमा भइरहेछ? यो स्टेजमा भइरहेछ नि त। हेर्नु त, बर्थ रेट अनचेन्ज्ड छ र death rate begins to decline. So यो कुन स्टेज हो? अर्ली एक्सपेन्सिभ, अर्ली एक्सपेन्डिङ stage हो। सो यसको बेस्ट एन्सर के हुन्छ? Early expanding. So कुन अनुसार कुन हुन्छ यो तपाईँले पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, यसमा कुनै अरू ट्रिक छैन। अब अर्को क्वेसन के छ भने which of the following, which of what is the fluid of choice for burn? बर्नमा कुन फ्लुइड दिने हो? सो बर्नमा तपाईँले कुन फ्लुइड दिने हो? रिङ्गर्स ल्याक्टेट फ्लुइड दिने हो। यो रिङ्गर्स ल्याक्टेट न्युट्रिसनल स्ट्याटसको लागि मोस्ट फिजियोलोजिकल सल्युसन हो। इलेक्ट्रोलाइट मात्रै ब्यालेन्स गर्नु छ भने नर्मल सलाइन, तर इलेक्ट्रोलाइटसँगै फ्लुइड पनि ब्यालेन्स गर्नु छ भने रिङ्गर्स ल्याक्टेट दिनुपर्ने हुन्छ। सो यसको बेस्ट एन्सर के हो? रिङ्गर्स ल्याक्टेट। बर्न्समा फ्लुइड अफ चोइस के हो? रिङ्गर्स ल्याक्टेट हो। त्यस्तै antiseptic for burn, antiseptic of choice for burn के हो? सिल्भर सल्फाडायाजिन, 2% सिल्भर सल्फाडायाजिन भन्छ। त्यस्तै अब एउटा क्वेसन सोध्छ, फ्लुइड कुन बेला दिने, कति पर्सेन्टभन्दा बढी बर्न छ भने? सो चाइल्डमा कति पर्सेन्टभन्दा बढी बर्न हुनु पर्यो? मोर देन 10%, अनि एडल्टमा मोर देन 20% बर्न हुनु पर्यो। अनि हामीले फ्लुइड रिससिटेट गर्नुपर्ने हुन्छ। अनि इन्फेक्सन किन हुन्छ बर्नमा सोध्यो भने सिउडोमोनास लाउने, सिउडोमोनासले गर्दा इन्फेक्सन हुन्छ। र बर्नमा डेथ केले गर्दा हुन्छ? डेथ केले गर्दा हुन्छ भने हाइपोभोल्मिक सक, हाइपोभोल्मिक सक, फ्लुइडको लस हुन्छ र सक हुन्छ। कहिलेकाहीँ कन्फ्युज गर्नको लागि हाइपोभोल्मिक दिँदैन अप्सनमा, र अप्सनमा के हुन्छ? हेमोरेजिक हुन्छ र एउटा हुन्छ सेप्टिक सक। सो यो बेला कुन आन्सर हुन्छ बेस्ट? सेप्टिक सक, किनभने हेमोरेजिक सक हुँदैन बर्नमा। हेमोरेजिक हामी सोचिहाल्छौँ हाइपोभोल्मिक हो यो पनि, र यही आन्सर लगाइदिन्छौँ, तर यो मिस्टेक हो, यसमा सेप्टिक सक हुन्छ, किनभने लेट डेथ सेप्टिक सकले हुने हो, अर्ली डेथ हाइपोभोल्मिक सक, अनि मोस्ट कमन ओभरअल सोध्यो भने हाइपोभोल्मिक सक, यो बुझ्नु होला बर्नमा। त्यस्तै अब अर्को क्वेसन के छ भने in which disease the patients have sharp stabbing chest pain that worse when trying to breathe. Job breathing गर्न खोज्दा उसलाई पेन हुन्छ र पेसेन्टलाई के हुन्छ? सार्प एकदमै स्ट्याबिङ चेस्ट पेन हुन्छ। सो यो कुन कन्डिसनमा हुने हो भने जब पेसेन्टलाई न्युमोथोरेक्स हुन्छ, हाम्रो लङ्समा एयर बढिएको हुन्छ, न्युमो भनेको एयर, थोरेक्स भनेको प्लुरल क्याभिटी, प्लुरल क्याभिटीमा जब एयर भरिएको हुन्छ नि त त्यो बेला सार्प स्ट्याबिङ चेस्ट पेन हुन्छ। र जब तपाईँ सास फेर्न खोज्नुहुन्छ भने त्यो झन् यो एक्जासर्बेट हुन्छ, धेरै बढ्छ। प्लुरिटिक चेस्ट पेन भन्छ त्यसलाई, युनिल्याट्रल, कुनै जुन साइड एफेक्ट भएको छ त्यसमा मात्रै हुन्छ, युनिल्याट्रल हुन्छ। अब न्युमोथोरेक्स पनि धेरै टाइपको हुन्छ, जस्तै सिम्पल न्युमोथोरेक्स, अनि सरी स्पोन्टेनियस न्युमोथोरेक्स, अनि त्यसपछि टेन्सन न्युमोथोरेक्स। सो न्युमोथोरेक्स पनि धेरै टाइपको हुन्छ। र अब यो युनिल्याट्रल चेस्ट पेन भइरहेछ, पेन एकदमै सास लिँदा बढिरहेछ, त्यसपछि एकदमै सास फेर्न गाह्रो भइरहेछ, एन्जाइटी भइरहेछ, अनि त्यसपछि ब्रिथ साउन्ड एब्सेन्ट छ, चेस्टमा ट्रमा भएको छ, यो सबै फिचर दिएको छ भने त्यो न्युमोथोरेक्सको फिचर हो। फेरेन्जाइटिसमा सोर थ्रोट हुन्छ, ल्यारेन्जाइटिसमा भोकल लस भएको हुन्छ, ब्रोङ्काइटिसमा हाम्रो के हुन्छ, बढी के हुन्छ, ब्रोङ्काइटिसमा के हुन्छ भने कफ आउँछ, स्पुटम आउँछ, तर त्यसमा पेन हुँदैन चेस्टमा। सो यो ब्रोङ्काइटिस त हुँदैन, न्युमोथोरेक्सको बेस्ट आन्सर हो। अर्को क्वेसन के छ भने pyelonephritis is the inflammation of, pyelonephritis के को इन्फ्लामेसन हो? किडनीको इन्फ्लामेसन हो कि गल ब्ल्याडरको कि हार्टको कि कोलोनको? सो हार्टको तपाईँले थाहा होला, हार्ट मसल अथवा हार्टको कार्डाइटिस हुन्छ।
कार्डाइटिस हुन्छ, इन्फ्लामेसन अफ हार्ट। गल ब्ल्याडरको त कोलिसिस्टाइटिस माथि नै हामीले हेऱ्यौँ। कोलोनको के हुन्छ? कोलाइटिस हुन्छ, कोलाइटिस हुन्छ। कोलोनको इन्फ्लामेसनलाई के भन्छ? कोलाइटिस भन्छ। सो किडनीको इन्फ्लामेसनलाई के भन्छ? पाइलोनेफ्राइटिस भन्छ। तर ब्ल्याडरको इन्फ्लामेसनलाई के भनिरहेको थियो? सिस्टाइटिस। किडनी र ब्ल्याडर दुवैको यसैमै सोधिरहेको रहेछ। सो किडनीको इन्फ्लामेसनलाई के भन्छ? पाइलोनेफ्राइटिस भन्छ। र लङ्सको इन्फ्लामेसनलाई के भनिरह होला? लङ्सको इन्फ्लामेसनलाई के भनिरह होला तपाईँ सोच्नु त। लङ्काइटिस त भन्दैन, के भन्छ कमेन्ट गर्नु होला। अब अर्को क्वेसन के छ भने road to health chart is also known as. Road to health chart भनेको के हो? रोड टु हेल्थ चार्ट भनेको एउटा ग्रोथ मोनिटरिङ चार्ट अथवा ग्रोथ चार्ट भन्छ। अब हेल्थ कस्तो छ त्यसको चार्ट र त्यसमा रोड हुन्छ। जस्तै अब रोड टु हेल्थ चार्टमा यस्तो हुन्छ, यो जस्तै मेल हुन्छ, फिमेल हुन्छ, यहाँ एज ग्रुप दिएको हुन्छ, एज ग्रुप दिएको हुन्छ 1 month, 2 month, 3 month, 4 month, 5 month, र यहाँ वेट दिएको हुन्छ, वेट दिएको हुन्छ। यहाँ हरियो, पहेँलो र रातो छुट्याएको हुन्छ। जस्तै तल रातो हुन्छ, बिचमा पहेँलो हुन्छ, माथि हरियो हुन्छ। अब एज अनुसार यसको वेट छ कि नै, यदि वेट छ भने अब हरियोमा हामी लाउँदै जान्छौँ र यो रोड बन्दै जान्छ। यदि छैन भने तल हुँदै जान्छ, फेरि माथि हुन्छ। अब वेट अनुसार त्यसको न्युट्रिसनल कन्डिसन अनुसार। त्यसैले रोड टु हेल्थ चार्ट भनेको ग्रोथ चार्ट हो। यो adult chart, reference chart, all of the above होइन, यसमा ग्रोथ चार्ट हो रोड टु हेल्थ चार्ट। र ग्रोथ चार्ट कहिले दिएको, कसले दिएको थियो भने सोध्छ एउटा क्वेसन, डेभिड मोर्ले, डेभिड मोर्लेले बनाएको थियो यो रोड टु हेल्थ चार्ट अथवा ग्रोथ चार्ट। कसको र यसलाई मोडिफाइड कसले गर्यो? डब्लुएचओले मोडिफाइड गर्यो, डब्लुएचओले यसलाई मोडिफाइड गर्यो। अब एउटा क्वेसन सोध्छ, which of the following is not included in growth chart. So त्यसमा के हुन्छ? हिस्ट्री अफ दुईवटा, history of sibling health र हिस्ट्री अफ मेटर्नल हेल्थ। यो क्वेसन सोधिरहेको हुन्छ र यसमा धेरैजना कन्फ्युज हुन्छ कुन एलिमिनेट गर्ने। So history of sibling health पर्छ रोड टु हेल्थ चार्टमा, हिस्ट्री अफ सिब्लिङ हेल्थ पर्छ, के पर्दैन भने हिस्ट्री अफ मेटर्नल हेल्थ पर्दैन रोड टु हेल्थ चार्टमा। यो बच्चाको चार्ट हो, यसमा आमाको कुरा आउँदैन। हिस्ट्री अफ मेटर्नल हेल्थ हामीले एलिमिनेट गर्नुपर्ने हुन्छ। सो अब अर्को क्वेसन के छ भने liquid paraffin, liquid paraffin can be sterilized by. Liquid paraffin भनेको के हो भने यो एक प्रकारको ओइल हो। लिक्विड पाराफिन, पाराफिन जुन गजहरू हुन्छ नि त, ओइल पाउडरहरू हुन्छ, पेट्रोलियम प्रडक्ट, यो सबै अब केबाट स्टरलाइज हुन्छ भने हट एयर ओभेन। यो ड्राई मेथड हो, ड्राई मेथड हो नि त हट एयर ओभेन। तर अटोक्लेभ कस्तो हो? मोइस्ट मेथड हो। त्यसैले यसमा ओइल स्टरलाइज गर्न मिल्दैन अटोक्लेभमा। त्यसैले हट एयर ओभेन यसको बेस्ट हो। हट एयर ओभेन भनेको ड्राई मेथड अफ स्टरलाइजेसन हो। यसमा हट एयर ओभेनमा सार्प मेटालिक इन्स्ट्रुमेन्टहरू, त्यसपछि लिक्विड प्याराफिनहरू, पाउडरहरू, सिरिन्जहरू, ओइल्सहरू, कटन स्वाब्सहरू सबै केमा स्टरलाइज हुन्छ? हट एयर ओभेनमा। र हट एयर ओभेनको बेस्ट टेम्परेचर र टाइम कति हो? 160 degree centigrade for 2 hours, 1 hours होइन, 1 आवर्स धेरै बुकमा छ, मिस्टेक छ त्यो। 2 आवर्स हुन्छ 170, सरी 160मा। र 170मा कति हुन्छ? 1 आवर हुन्छ। 170मा 1 आवर्स हुन्छ। 150मा कति हुन्छ? 2.5 आवर्स हुन्छ। 180मा कति हुन्छ? 30 मिनट्स हुन्छ। सो यसरी यो चाहिँ मोस्ट प्रिफर्ड अथवा बेस्ट 160 degree centigrade for 2 hours याद राख्नु होला। अब अर्को क्वेसन के छ भने यसको बेस्ट आन्सर के थियो? Hot air oven. अब अर्को क्वेसन के छ भने in interpersonal health communication, communication गर्नको लागि, सञ्चार गर्नको लागि एउटा प्रोसेस युज गरिन्छ, एउटा मेथड युज गरिन्छ, गलिद्र एप्रोच भन्छ त्यसलाई, काउन्सिलिङ अथवा यो कम्युनिकेसन गर्नको लागि। त्यसमा डी को अर्थ के हो? यो डी छ, त्यसको अर्थ के हो सोधिरहेछ। सो डी भनेको के हो भने डिस्कस हो। डी भनेको के हो? डिस्कस हो। अब GALIDRAA छ, डी भनेको के हो? डिस्कस हो। सुरुमा जी भनेको ग्रिटिङ गर्ने, आमालाई ग्रिटिङ गर्ने, त्यसपछि सोधपुछ गर्ने, सोधपुछ गर्ने उसलाई। यसमा मेनली यो न्युट्रिसनल प्र्याक्टिसको लागि युज हुन्छ गलिद्र एप्रोच। त्यसपछि एल भनेको सुन्ने, लिसन गर्ने, लिसन गर्ने। जी भनेको के थियो? ग्रिट। ए भनेको आस्क, एल भनेको सुन्ने, आई भनेको आइडेन्टिफिकेसन गर्ने, आइडेन्टिफिकेसन गर्ने, उसको समस्या के छ आइडेन्टिफाई गर्ने। त्यसपछि डी भनेको त्यो समस्याबारे छलफल गर्ने, डिस्कसन गर्ने। त्यसपछि आर भनेको त्यो समस्या छलफल गरेर त्यसलाई रिकमेन्ड गर्ने, सल्युसन रिकमेन्ड गर्ने। त्यसपछि एग्री गराउने, उसले एग्री गराउने। अनि त्यसपछि पछि फेरि आउनको लागि एपोइन्ट गर्ने, फलोअप भिजिट भन्छ। सो यो सबै कुरा गलिद्रा एप्रोचमा पर्छ र यो डी भनेको के हो? डिस्कस हो। अब अर्को के छ हाम्रो अप्सन, अर्को के छ? CCEOP is a part of a strategy to strengthen vaccine supply.
भ्याक्सिन सप्लाईलाई सुदृढीकरण गर्नको लागि, खोप सप्लाई, खोप आपूर्ति सुदृढीकरण गर्नको लागि एउटा पार्ट छ सिसिइओपी। यो सिसिइओपीको अर्थ के हो भनेको, यो सिसिइओपीको फुल फर्म याद गर्नु होला, cold chain equipment optimization platform। Cold chain equipment optimization platform। यसले के गर्छ? त्यही सुदृढीकरण गर्छ भ्याक्सिनको सप्लाईलाई, मोडर्न कोल्ड चेन म्यानेजमेन्टमा हेल्प गर्छ, सपोर्ट गर्छ, टेम्परेचर मोनिटरिङ गर्ने, भ्याक्सिनको पोटेन्सी कसरी मेन्टेन गर्ने, त्यो सबैमा यसले सिसिइओपीले मेन्टेन गर्छ। अब अर्को के छ भने क्वेसनमा, which of the following is live attenuated vaccine? Vaccine पनि धेरै टाइपको हुन्छ, लाइभ हुन्छ, किल्ड हुन्छ, टक्सोइड हुन्छ, सेलुलर हुन्छ, कम्बाइन्ड हुन्छ। सो लाइभ भ्याक्सिन कुन हो यसमा सोधिरहेछ। लाइभ भ्याक्सिन कुन हो भने जेई भनेको कुन भ्याक्सिन हो? जेई भनेको कुन भ्याक्सिन हो हाम्रो? जेई भनेको लाइभ किल्ड दुवै हुनसक्छ, लाइभ किल्ड दुवै हुनसक्छ। तर पोलियो भनेको, पोलियो ओपिभी छ भने यो के कुन भ्याक्सिन हो? लाइभ भ्याक्सिन हो। जेई किल्ड पनि हुनसक्छ, लाइभ पनि हुनसक्छ, तर पोलियो के हुन्छ जहिले? Live vaccine. Polio भनेको लाइभ भ्याक्सिन, साबिन भन्छ, साबिन लाइभ भ्याक्सिन। र साल्क छ भने ओपिभी, साल्क छ भने के हुन्छ? किल्ड हुन्छ। अब अर्को के छ भने टिटी भनेको टक्सोइड भ्याक्सिन भइहाल्यो। त्यसपछि पोलियो आइपी भनेको, आइपिभी भनेको यो किल्ड भइहाल्यो, साल्क भयो, साल्क भनेको किल्ड, आइपिभी र ओपिभी के छ? यो लाइभ भ्याक्सिन भइहाल्यो। त्यस्तै अब अर्को अप्सनमा के छ भने, सरी, अर्को क्वेसन, यसको एन्सर के हुन्छ? पोलियो हुन्छ। त्यस्तै अर्को क्वेसन के छ भने all are essential public health functions, सबैले जनस्वास्थ्यको सबै कामहरू हो, कुन चाहिँ होइन? सो तिनवटा कोर फङ्सन हुन्छ हाम्रो, assessment, policy development and assurance। Assessment, policy development and assurance, APA भन्छ। यो एसेसमेन्ट, पोलिसी डेभलपमेन्ट र एस्योरेन्स तिनवटा काम हो। एग्रिमेन्ट चाहिँ पर्दैन यसमा, एग्रिमेन्ट चाहिँ के हुन्छ? पर्दैन। पोलिसी डेभलपमेन्ट केमा फोकस गर्छ भने हेल्थको पोलिसी बनाउने, पब्लिक हेल्थको पोलिसी बनाउने। त्यसपछि एसेसमेन्ट भनेको के हो भने त्यो मोनिटरिङ गर्ने डिफ्रेन्ट हेल्थको इन्डिकेटर्सहरू। अनि त्यसपछि एस्योरेन्स भनेको के हो भने एस्योरेन्सले के गर्छ भने इम्प्लिमेन्टेसन गर्छ, एस्योर गर्छ इम्प्लिमेन्ट भइरहेछ कि नै। तर एग्रिमेन्ट भनेको पब्लिक हेल्थको कोर फङ्सनमा पर्दैन। अब अर्को 32 नम्बर क्वेसन के छ भने आइक्यू रेन्ज एक सरी 51देखि, आइक्यू रेन्ज फ्रम 51देखि 70 भनेको के डिनोट गर्छ? सो हामीले हिजो मेन्टल रिटार्डेसनको कुरा गरेका थियौँ। मेन्टल रिटार्डेसन भनेको सुस्त मनोस्थिति। यसमा जुन डेभलपमेन्टल माइलस्टोन हुन्छ नि त, अथवा इन्टेलेक्चुअल डिसेबिलिटी पनि भन्छ, जुन डेभलपमेन्टल माइलस्टोनहरू हुन्छ त्यो फुल्ली डेभलप भएको हुँदैन र जति अब लो डेभलप भएको हुन्छ त्यति धेरै मेन्टल रिटार्डेसन सिभियरिटी त्यसको बढ्दै जान्छ। र यो के को बेसिसमा गरिन्छ भने आइक्यू निकालेर यसको मेन्टल रिटार्डेसनको एसेसमेन्ट गरिन्छ। सो अब नर्मल आइक्यू कति हुन्छ? नर्मल आइक्यू कति हुन्छ? 90देखि 110 हुन्छ। अब 90भन्दा कम छ तर 70भन्दा बढी छ भने यो पनि ठिकै छ, बोर्डर लाइन छ। तर 70भन्दा कम भयो भने के हुन्छ? 70भन्दा कम भयो, 51देखि 70 छ भने के भयो? माइल्ड मेन्टल रिटार्डेसन भयो। 51देखि 70 माइल्ड मेन्टल रिटार्डेसन। अब 51भन्दा कम, 50भन्दा कम र 35भन्दा माथि, 35देखि 50 छ भने मोडरेट र 20देखि 35 छ भने सिभियर मेन्टल रिटार्डेसन र लेस देन 20 छ भने त्यसलाई के भन्छ? प्रोफाउन्ड भन्छ, प्रोफाउन्ड भन्छ, इडियट भन्छ। सो माइल्ड, मोडरेट, सिभियर र प्रोफाउन्ड मेन्टल रिटार्डेसन हुन्छ, तपाईँले बुझ्नुहोला। अब अर्को क्वेसन के छ भने according to the Nepal Demographic Health Survey 2022, the total fertility rate TFR is, TFR कति छ अहिले नेपालको? टोटल फर्टिलिटी रेट भनेको के हो तपाईँले त्यो बुझ्नु पऱ्यो भने पहिला टोटल फर्टिलिटी रेट भनेको के हो भने एउटा महिलाले आफ्नो जीवनभरिमा कतिवटा एभरेजमा बच्चा जन्माउँछिन्, सो त्यही नै हो टोटल फर्टिलिटी रेट। जस्तै अब पाँचवटा महिला छिन्, पाँचवटा महिलाले सपोज 21वटा बच्चा जन्मायो, सरी 10वटा महिलाले सपोज 21वटा बच्चा जन्मायो भने 10वटै महिलालाई एभरेजमा हेर्दा कति हुन्छ? 21 बाई 10 इन्टु 2.1 हुन्छ। 2.1 एकजनाले बच्चा जन्मायो बुझिन्छ। त्यसरी नै त्यसैले यो पोइन्टमा आयो 2.1, यसको बेस्ट एन्सर हुन्छ। अहिले 2.1 छ हाम्रो टिएफआर, टोटल फर्टिलिटी रेट। त्यस्तै गण्डकीको कति छ टोटल फर्टिलिटी रेट भनेको 1.4 छ। यसको अर्थ के हो भने गण्डकी प्रोभिन्समा एउटा महिलाले कति बच्चा जन्माउँछिन् आफ्नो लाइफभरिमा? 1.4 बच्चा मात्रै जन्माउँछिन्, तर नेपालभरिमा 2.1 बच्चा जन्माउँछिन् भनेर बुझ्ने हो। त्यस्तै टिएफआर पछि अब एनएमआर 21 28 33 छ। एनएमआर, आइएमआर र सिएमआर हाम्रो नेसनल लेभलको, त्यो तपाईँ एनडिएचएसको डाटा हेर्नुहोला। अब अर्को 34 नम्बर क्वेसन के छ भने Which of the following method is the most suitable method for health education for developing skill among trainees? Skill डेभलपमेन्टको लागि मोस्ट बेस्ट मेथड के कुन हुन्छ? स्किल डेभलपमेन्टको लागि हामीले डेमोन्स्ट्रेसन गरेपछि स्किल डेभलपमेन्ट हुन्छ। स्किल डेभलपमेन्टको लागि बेस्ट कुन हो? डेमोन्स्ट्रेसन हो। त्यस्तै अर्बन एरियाको लागि पनि डेमोन्स्ट्रेसन बेस्ट हो। अर्बन एरियाको लागि डेमोन्स्ट्रेसन बेस्ट हो। हस्पिटलको लागि काउन्सिलिङ हामीले हाम्रो मोस्ट सुटेबल हुन्छ हस्पिटलको लागि काउन्सिलिङ। अनि त्यसपछि मोस्ट कस्ट इफेक्टिभ र इकोनोमिकल मेथड कुन हो? यो लेक्चर हो। त्यस्तै very effective for health communication, most effective group discussion हो। अनि त्यसपछि स्कुल चिल्ड्रेनहरूको लागि कुन हुन्छ अथवा रुरल एरियाको लागि कुन हुन्छ? रोल प्लेइङ हुन्छ, रोल प्लेइङ हुन्छ। रुरल एरियाको लागि रोल प्लेइङ हुन्छ। अनि डेमोन्स्ट्रेसनमा यो स्किल डेभलपमेन्टको लागि जस्तै तपाईँले ओआरएस बनाउनु छ, ओआरएस बनाउन एफसिएचबीलाई सिकाउनु छ भने हामीले डेमोन्स्ट्रेट गरेर बनाएरै हामी सिकाउँछौँ। डेमोन्स्ट्रेसन त्यसले भन्छ। यसले learning by doing process पनि भन्छ। लर्निङ बाई डुइङ, गरेर सिक्ने। सो यो पनि डेमोन्स्ट्रेसनमा पर्छ। अब अर्को के छ भने the minimum level of inventory that the institution can store, sorry, the maximum level of inventory हो। यसरी नै तपाईँ राम्ररी क्वेसन पढ्नु भएन भोलि पनि मिस्टेक हुनसक्छ। सो मैले म्याक्सिमम् छ क्वेसनमा, मैले मिनिमम पढेँ। अब यसमा म छिट्टै इओपी लगाइदिन्छु, तर यहाँ म्याक्सिमम् छ क्वेसनमा राम्ररी नपढेपछि मिस्टेक हुन्छ। त्यसैले क्वेसन राम्ररी पढ्ने भोलि इक्जाममा, पर्सि इक्जाममा। त्यस्तै अब यसको के क्वेसन सोधिरहेको छ भने the maximum level of inventory that the institution can store, maximum level of inventory जुन इन्स्टिट्युसनलाई स्टोर गर्न सक्छ त्यसलाई के भन्छ? सो अब यो दुईवटा कुरा हुन्छ, एउटा मिनिमम स्टक लेभल, एउटा म्याक्सिमम स्टक लेभल, एउटा इमर्जेन्सी अर्डर पोइन्ट र एउटा अथोराइज स्टक लेभल। सो यो इमर्जेन्सी अर्डर पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जसमा हामीले यतिसम्म आयो भने, त्योभन्दा कम भयो भने हाम्रो सर्टेज हुनसक्छ औषधि। सो इमर्जेन्सी अर्डर पोइन्टमा आयो भने औषधिको लेभल भने त्यो बेला हामीले माग गर्नुपर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ। र अथोराइज स्टक लेभल त्यस्तो स्टक लेभल हो, अथोराइज स्टक लेभलसम्म हाम्रो स्टोरमा सामान हुनुपर्छ। त्योभन्दा बढी भयो भने एक्सपायरी हुने चान्स हुन्छ, एक्सपायरी हुने चान्स हुन्छ। सो अब अथोराइज स्टक लेभल, यसको बेस्ट आन्सर कुन हो? म्याक्सिमम लेभल सोधिरहेको छ भने अथोराइज स्टक लेभल यतिसम्म हाम्रो स्वास्थ्य संस्थामा रहन सक्छ। सो अब health post, PHC, PHCC, sub health पोस्टको लागि अथोराइज स्टक लेभल कति हुन्छ? अथोराइज स्टक लेभल कति हुन्छ? 5 मन्थ हुन्छ। 5 मन्थसम्म हामी औषधि, 5 मन्थसम्मको औषधि राख्न सक्छौँ भने एक मन्थभन्दा कमको औषधि हुनु हुँदैन। एक मन्थको मिनिमम हुनैपर्छ। एक मन्थभन्दा कमको भयो भने सर्टेज हुने चान्स हुन्छ। सो इमर्जेन्सी अर्डर पोइन्ट यो भयो र अथोराइज स्टक लेभल यो भयो। तर डिस्ट्रिक्ट लेभलमा अथवा हेल्थ अफिसमा अथोराइज स्टक लेभल कति हुन्छ? 6 मन्थको सम्मको राख्नुपर्छ र इमर्जेन्सी अर्डर पोइन्ट 3 मन्थसम्मको राख्नुपर्छ। यो बुझ्नु होला। अब अर्को के छ भने अर्को question 36 number, Sustainable Development Goals has 17 goals। 17वटा goal छ सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो विकासको लक्ष्यहरू 17वटा छ। Which of the following goals deals with clean water and sanitation? स्वच्छ पानी र सफा सुग्घर वातावरणसँग रिलेटेड कुन छ? Clean water and sanitation. So तपाईँले 17वटा याद हुनु पऱ्यो यसको लागि, यो एन्सर दिनको लागि। फर्स्टमा के हुन्छ भने पोभर्टीलाई अन्त्य गर्ने, त्यसपछि गरिबी अन्त्य गर्ने, त्यसपछि भोकमरी अन्त्य गर्ने, त्यसपछि हाम्रो तिन लेभल, 3 नम्बर, 3 नम्बरको एसडिजी एकदमै इम्पोर्टेन्ट छ, हेल्थसँग रिलेटेड छ। गुड हेल्थ एन्ड वेलबिङ 3 नम्बरमा पर्छ। 3 नम्बरको हामी डिटेलमै पढ्छौँ पहिले कहिले। त्यसपछि 4 नम्बरमा के छ हाम्रो? Quality education. 5 नम्बरमा के छ? Gender equality. 6 नम्बरमा के छ? Clean water and sanitation. So यसको बेस्ट आन्सर कुन हुन्छ? 6, goal number 6, clean water and sanitation। त्यसपछि एफोर्डेबल एन्ड क्लिन एनर्जी आउँछ। सबै याद गर्नु होला, सकेसम्म 10 नम्बरसम्म याद गर्नु होला, यहाँबाट सोध्न सक्छ। अब अर्को क्वेसन के छ भने the safe and wholesome water has been defined as। Safe and wholesome water भनेको के हो? तपाईँले सोधिरहेको छ, सेफ एन्ड होलसम वाटरको डेफिनेसन के हो? सो हामीले पानी खाँदा जहिले पनि कस्तो हुनुपर्छ? सेफ एन्ड होलसम हुनुपर्छ। अब सेफ एन्ड होलसमको क्राइटेरिया छ। सेफ एन्ड होलसममा चारवटा क्राइटेरिया पर्छ। कुनै पनि प्याथोजेनिक अर्गेनिजम हुनु भएन हाम्रो पानीमा, माइक्रो अर्गेनिजम हुनु भएन। त्यसपछि कुनै पनि हार्मफुल केमिकल हुनु भएन। यो बायोलोजिकल भयो, यो केमिकल भयो। त्यसपछि त्यो हाम्रो घरमा युज गर्न खाले हुनु पऱ्यो, युजेबल फर डोमेस्टिक पर्पस। र त्यसमा कुनै पनि कलर हुनु भएन, स्मेल हुनु भएन र टेस्ट कस्तो हुनु पऱ्यो? प्लिजेन्ट टेस्ट हुनु पऱ्यो, प्लिजेन्ट टेस्ट हुनु पऱ्यो, त्यसको प्लिजेन्ट टेस्ट हुनु पऱ्यो। यो सबै केमा पर्छ? सेफ एन्ड होलसम वाटरको क्राइटेरियामा पर्छ। त्यसैले यसको बेस्ट आन्सर के कुन हुन्छ? डी नम्बर हुन्छ। अब अर्को के छ भने university, sorry, DHIS 2 software Development is a global collaboration managed by. DHIS 2 software एउटा ग्लोबल कोलाबोरेसन हो, यो ग्लोबल रूपमा विश्वव्यापी रूपमा छ र यो कसले म्यानेज गर्छ यसलाई भने सोधिरहेछ। University of Oslo, Toronto, Texas र वेस्टर्न लन्डन। यो तपाईँले मेरो एचएमआइएसको लेक्चर हेर्नुभएको छ भने बुझ्नुभएको होला, तर पनि अहिले म भन्छु। DHIS 2 भनेको के हो भने जब हामी सर्भिस दिन्छौँ हाम्रो स्वास्थ्य संस्थामा भने हामी एचएमआइएस फर्महरूमा रेकर्ड गर्छौँ र एचएमआइएस 9.3मा हामीले त्यसलाई रिपोर्टिङ गर्छौँ। अब यही 9.3लाई हामीले अनलाइनमा राख्नु पऱ्यो भने कहाँ राख्छौँ? DHIS 2मा। र यो पुरै नेपालभरिकै एउटा सफ्टवेयर छ DHIS 2, त्यसमै सबैले अनलाइन इन्ट्री गर्छन् आफ्नो डाटाहरू र यो डाटा माथिसम्म हेर्न मिल्छ, जसले पनि हेर्न मिल्छ। र यो डाटाहरूले एनालाइसिस गरेर माथिल्लो निकायले जस्तै डिओएचएसले यसलाई एनालाइसिस गर्छ, रिपोर्टहरू बनाउँछ, एनुअल रिपोर्ट प्लानिङको कुराहरू गर्छ। सो DHIS 2को इम्पोर्टेन्स छ। र DHIS 2 कस्तो सफ्टवेयर? एउटा ओपन सोर्स सफ्टवेयर हो, ओपन सोर्स सफ्टवेयर हो, ओपन सोर्स सफ्टवेयर हो। यो सबैलाई ओपन सोर्स छ, ओपन छ, यसलाई मोडिफाई गरेर सबैले युज गर्न मिल्छ। त्यसैले DHIS 2 एउटा इन्टरनेसनल सफ्टवेयर हो, तर ओपन सोर्स भएकोले नेपाल सरकारले यसलाई मोडिफाई गरेर युज गरिरहेछ। यो कसले बनाएको हो भने युनिभर्सिटी अफ ओस्लो भन्ने संस्थाले बनाएको हो DHIS 2लाई। र यो फ्री हुन्छ, फेरि फ्री सफ्टवेयर हो, त्यसैले यसमा पैसा तिर्नु पर्दैन हाम्रो नेपाल सरकारले। फ्री सफ्टवेयर जिरो कस्टमा अभाइलेबल हुन्छ, फ्री सफ्टवेयर भने जिरो कस्ट अफ कोर्स होला। र यो नेपालमा कहिलेदेखि लागू भयो भने 2073 मङ्सिरदेखि लागू भयो। यति कुरा तपाईँले DHIS 2को बारेमा जान्नुपर्ने हुन्छ। र DHIS 2को फुल फर्ममा कन्फ्युजन हुन्छ, district health information system, system हो यो, सफ्टवेयर होइन, सिस्टम हो। डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम लाउनु होला यदि सोध्यो भने फुल फर्म। अब अर्को क्वेसन के छ भने a child has diarrhoea for 3 months but no dehydration छ, what is the suggested intervention? मैले माथि पनि भने नो डिहाइड्रेसन छ भने के दिने? ORS र जिङ्क दिने। यसको बेस्ट आन्सर के हुन्छ? ORS and zinc हुन्छ। जिङ्क जतिले के गर्छ भने इपिथेलियलाइजेसन हाम्रो बढाइदिन्छ। हाम्रो जुन डायरिया हुन्छ नि त त्यसमा इपिथेलियल टिस्युहरू लस भएको हुन्छ हाम्रो जीआई ट्र्याक्टको, त्यसलाई इन्हेन्स गर्नको लागि हामी जिङ्क दिन्छौँ र ORS भनेको डिहाइड्रेसनबाट जोगाउनको लागि दिन्छौँ। अब अर्को के छ भने 40 number, the most effective rodent control measure is. Most effective rodent control सोध्यो, भेक्टर कन्ट्रोल सोध्यो, सबैमा के हुन्छ? यो इन्भाइरोमेन्टल सेनिटेसन मेजर हुन्छ। इन्भाइरोमेन्टल सेनिटेसन, इन्भाइरोमेन्टलाई हामीले सफा राख्नुपर्ने हुन्छ। अब राम्ररी सफा सुग्घर राख्ने, राम्ररी फुडहरू स्टोर गर्ने, दुलोहरू छ भने त्यसलाई पुर्ने, यो सबै इन्भाइरोमेन्टल सेनिटेसनमा पर्छ। त्यस्तै अरू मेथड पनि हुनसक्छ, जस्तै ट्र्यापिङ भनेको हामी जालो लाउने, ट्र्यापिङ भनेको यस्तो ट्र्यापिङ हुन्छ र यहाँ हामी चारा राख्छौँ र ट्र्याप हुन्छ मुसो। त्यस्तै रोडेन्टिसाइड भनेको केमिकल भयो, केमिकल पेस्टिसाइडहरू मार्नको लागि। त्यस्तै फुमिगेसनहरू भयो, फुमिगेसन भनेको यसमा फुमिगेन्टहरू युज गर्नु छ, जस्तै साइनाइडहरू भयो, methyl bromide, sulphur dioxide fumigation भयो, यो सबै युज हुन्छ। तर बेस्ट कुन हो भने रोडेन्ट कन्ट्रोल मेजर हो मोस्ट इफेक्टिभ। अब यदि हामी इन्भाइरोमेन्टल सेनिटेसन गऱ्यौँ भने यो सबै केही गर्नु पर्दैन, त्यसैले इन्भाइरोमेन्टल सेनिटेसन बेस्ट हो। तर योभन्दा पनि अप्सनमा इन्टिग्रेटेड एप्रोच छ भने, इन्टिग्रेटेड एप्रोच छ भने यो बेस्ट आन्सर हुन्छ, इन्टिग्रेटेड एप्रोच आन्सर लाउनु होला। अब अर्को क्वेसन के छ भने commonest type of cancer mortality in Nepal. Cancer के सोधिरहेछ? मोर्टालिटी सोधिरहेछ। सो चारवटा कुरा याद राख्नु होला, चारवटा भन्दा नि 12वटा कुरा याद राख्नुपर्ने हुन्छ। 12वटा कुरा के छ भने नेपालमा सोधिरहेछ, यहाँ केमा सोधिरहेछ? नेपालमा र वर्ल्डमा दुईवटा कुरा हुन्छ, नेपाल र वर्ल्ड दुईवटा हुन्छ। सो मेलमा सोध्यो, नेपालमा मेलमा सोध्यो। सो मोस्ट कमन क्यान्सर सोध्यो भने पनि लङ्स, मोस्ट कमन मोर्टालिटी गराउने पनि सोध्यो भने पनि लङ्स। र फिमेलमा सोध्यो नेपालमा मोस्ट कमन क्यान्सर हुन्छ ब्रेस्ट र मोर्टालिटी गराउने कुन हुन्छ? सर्भिक्स क्यान्सर हुन्छ। सर्भिक्स क्यान्सरको मोर्टालिटी एकदमै हाई छ ब्रेस्टभन्दा नि। र बोथ सेक्सेसमा सोध्यो भने पनि मोस्ट कमन क्यान्सर लङ्स र मोर्टालिटी गराउने पनि लङ्स। यो मोस्ट कमन थियो र यो मोर्टालिटी थियो। मोस्ट कमन र मोर्टालिटी यस्तो हुन्छ। यो नेपालको कुरा भयो, तपाईँले यहाँ हेर्नु होला कसरी मैले भने। त्यस्तै अब वर्ल्डको कुरा भइरहेछ, नेपाल मेन्सन छैन अप्सनमा भने मेलमा हुन्छ एउटा, एउटा फिमेलमा हुन्छ र एउटा के हुन्छ? बोथ सेक्सेसमा हुन्छ। सो मेलमा सोध्यो मोस्ट कमन क्यान्सर भने लङ्स र मोर्टालिटी गराउने पनि लङ्स। फिमेलमा ब्रेस्ट क्यान्सर हुन्छ मोस्ट कमन र मोर्टालिटी गराउने पनि ब्रेस्ट क्यान्सर हुन्छ। र बोथ सेक्सेसमा पनि लङ्स क्यान्सर हुन्छ मोस्ट कमन र मोर्टालिटी गराउने पनि लङ्स हुन्छ। सो यही थियो नेपालमा पनि, तर मोर्टालिटी गराउने ब्रेस्टभन्दा सर्भिक्स थियो हाम्रो नेपालमा। यति मात्रै फरक छ, अरू सबै सेमै हो। अब अर्को क्वेसन के छ भने यसको के बेस्ट आन्सर के हुन्छ? Commonest type of cancer mortality in Nepal.
यसमा मेल फिमेल छैन भने हामीले बोथ सेक्सेस बुझ्नुपर्ने हुन्छ र मोर्टालिटी सोधिरहेको छ भने बोथ सेक्सेस र मोर्टालिटी कुन हो? लङ क्यान्सर हो, यो बुझ्नु होला। त्यसपछि which of the following is not the sanitary latrines? Sanitary latrines र अनसेनिटरी ल्याट्रिन्स दुई टाइपको ल्याट्रिन हुन्छ। सेनिटरी ल्याट्रिन्स पहिला इनसेनिटरी ल्याट्रिन्समा के पर्छ? Borehole latrine, sorry, burial in shallow trench पर्छ insanitary latrines, not the sanitary ल्याट्रिन्समा हामीले गाडिदिने। सो यो यसको एन्सर यो नै हो। त्यस्तै अर्को के छ भने बोरहोल ल्याट्रिन। बोरहोल ल्याट्रिन यो चाहिँ हामीले गड्डा बनाएर ल्याट्रिन युज गर्ने। त्यस्तै dug well latrine, water seal latrine त एकदमै best, most hygienic latrine water seal latrine पनि हुन्छ, ल्याट्रिन भन्छ। सो यो सबै के हो? सेनिटरी ल्याट्रिन हो। अनसेनिटरी ल्याट्रिन भनेको के हो भने burial in shallow trench. Shallow trench भनेको बरियल इन स्यालो ट्रेन्च यो क्याम्पहरूमा युज हुन्छ। यो बरी गर्ने, पुरिदिने, यो सबभन्दा not sanitary, unsanitary latrine हो। त्यस्तै अब अर्को क्वेसन के छ भने 43 नम्बरमा the fluoride concentration for prevention of dental caries। Dental क्यारिजको प्रिभेन्सनको लागि फ्लोराइड कन्सन्ट्रेसन कति हुनुपर्छ? सो यो फ्लोराइडको कन्सन्ट्रेसन हाम्रो वाटरमा कति हुनुपर्छ? 0.5देखि 1.5 mg per deciliter, mg per deciliter हुनुपर्छ। एभरेजमा भन्नुपर्दा 1 mg पर डेसिलिटर हुनुपर्छ। अब 0.5भन्दा कम भए पनि गाह्रो, बढी भयो भने पनि गाह्रो। कम भयो भने के हुन्छ? डेन्टल क्यारेज हुन्छ, फ्लोराइडको लेभल कम हुन्छ, दाँतहरू कमजोर हुन्छ र टुटिन्छ, डेन्टल क्यारेज हुन्छ। बढी भयो भने फ्लुरोसिस हुन्छ, फ्लुरोसिस हुन्छ, डेन्टल फ्लुरोसिस हुन्छ। त्यसैले यसलाई के पनि भन्छ? डबल स्वोर्ड, डबल स्वोर्ड, दुई धारी तलवार भन्छ। कम भयो भने पनि गाह्रो, बढी भयो भने पनि गाह्रो, त्यसैले बिचमा हुनुपर्छ 0.5देखि 1.5, एभरेजमा 1 mg। त्यसैले fluid concentration for prevention of dental caries कति हुनु पर्यो? 1 mg per litre हुनु पर्यो। पानीमा हुन्छ यो 1 mg per litre. अब अर्को क्वेसन के छ भने when is partograph started to be filled? Partograph कुन बेला भर्न हामीले सुरु गर्नुपर्ने हुन्छ? सो यसको बेस्ट एन्सर कुन हुन्छ? The woman is admitted for delivery, डेलिभरीमा admit हुने बित्तिकै भर्ने होइन, पेन स्टार्ट भएपछि पनि होइन, हेड is engage, यो त एकदमै सेकेन्ड स्टेज अफ लेबर भइहाल्यो। सो यसको बेस्ट एन्सर कुन थियो पहिला पहिला? The cervix is 4 centimeter dilated, तर अहिले कति हुनु पर्यो? The cervix is 5 centimeter dilated। अहिले सोध्यो भने 4, 5 दुवै अप्सनमा छ भने 5 लाउने, 4 छ भने 4 लाउने, मात्र 5 छ भने 5 लाउने। सो यसको बेस्ट एन्सर कुन हुन्छ? 5 सेन्टिमिटर। यसलाई WHO next generation partograph, अहिले नेक्स्ट जेनेरेसन पार्टोग्राफ आएको छ, नेक्स्ट जेनेरेसन पार्टोग्राफ भन्छ, लेबर केयर गाइड पनि भन्छ। नेक्स्ट जेनेरेसन पार्टोग्राफ अनुसार 5 सेन्टिमिटर डाइलेट भइसकेपछि हामीले पार्टोग्राफ फिल गर्न सुरु गर्नुपर्ने हुन्छ। यो नेपालमा पनि अहिले आइसकेको छ र यही अनुसार अब हाम्रो पार्टोग्राफहरू भर्नुपर्ने हुन्छ, 5 सेन्टिमिटर, 4 सेन्टिमिटर होइन। अब अर्को क्वेसन के छ भने in first stage of labor what should you do? First stage of लेबरमा के के गर्नुपर्ने हुन्छ? सो लेबरको तिनवटा स्टेज हुन्छ, फर्स्ट, सेकेन्ड र थर्ड, र अर्को फोर्थ पनि हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड र fourth stage of labor। First, second of labor भनेको के हो भने 0देखि 10 सेन्टिमिटर सर्भिक्स डाइलेटसम्म हुनेसम्मको पिरियडलाई फर्स्ट स्टेज अफ लेबर भन्छ। त्यसपछि सर्भिक्स डाइलेट भइसकेपछि अब बच्चा डेलिभरी हुनेसम्मको पिरियडलाई सेकेन्ड स्टेज अफ लेबर भन्छ र डेलिभरी पछि थर्ड स्टेज अफ लेबर भनेको प्लेसेन्टाहरू त्यो सबै बाहिर आउने। सो फर्स्ट स्टेज अफ लेबरमा के हुन्छ भने हामीले पेसेन्ट आइसकेपछि त्यसपछि हामीले त्यसलाई रिएसुरेन्स गर्छौँ, भाइटल्सहरू लिन्छौँ, त्यसपछि त्यसलाई डाइट र फ्लुइडको कुराहरू गर्छौँ, ब्ल्याडर केयर, बावेल केयर गर्छौँ, पेन रिलिफ गर्छौँ, त्यसपछि भाइटल साइन्स लिन्छौँ, इक्जामिन गर्छौँ, एब्डोमेन, भेजाइना, सर्भिक्स कति सेन्टिमिटर डाइलेट भयो, पेसेन्टको युरिनरी ब्ल्याडर, बावेल हेर्छौँ। त्यसपछि अरू के गर्छौँ भने पार्टोग्राफ हामी भर्छौँ, अर्ली एम्बुलेसनको कुराहरू गर्छौँ, हिँड्न लाउँछौँ। सो यसमा के हुनुहुन्छ? यसको best answer all of the above हुन्छ र सेकेन्ड स्टेज अफ लेबरमा बच्चा डेलिभर हुने हो। अब अर्को क्वेसन के छ भने incidence of disease in community can be best calculated by। Incidence of disease calculate गर्नको लागि बेस्ट स्टडी कुन हो? सो एपिडेमियोलोजिकल स्टडी हुन्छ। अब डिस्क्रिप्टिभ, एनालिटिकल र इन्टरभेन्सनल तिन टाइपको हुन्छ। मैले हिजो पनि भनेको थिएँ, हाइपोथेसिस, फर्मुलेसन, टेस्टिङ र कन्फर्मेसनको लागि डिस्क्रिप्टिभ, एनालिटिकल र के हुन्छ अर्को इन्टरभेन्सनल। अब यो एनालिटिकलमा हामीले इन्सिडेन्स अफ डिजिज क्यालकुलेट गर्छौँ र एनालिटिकलमा पनि केस कन्ट्रोल हुन्छ, कोहर्ट हुन्छ, क्रस सेक्सनल हुन्छ, इकोलोजिकल हुन्छ। सो यसमा इन्सिडेन्स अफ डिजिज कुनमा स्टडी गर्ने भनेको सोधिरहेछ भने कोहर्टमा स्टडी गरिन्छ। कोहर्टमा स्टडी किन गरिन्छ भने यसमा कोहर्टमा स्टडी किन गरिन्छ भने यसमा के हुन्छ भने हामी एउटा एक्सपोजर दिन्छौँ, रिस्क फ्याक्टर दिन्छौँ र पछि गएर डिजिज हुन्छ, रिस्क फ्याक्टर दिएपछि डिजिज हुन्छ। सो यो पिरियड अफ टाइममा कति डिजिज, न्यू केस कति आइरहेछ, त्यो हामी यसमा स्टडी गरिरहेछौँ कोहर्ट स्टडीमा। त्यसैले इन्सिडेन्स अफ स्टडीको best calculated by cohort study। अनि प्रिभिलेन्स अफ स्टडी सोध्यो भने क्रस सेक्सनल स्टडी हुन्छ। Prevalence of study cross sectional study सोध्यो भने प्रिभिलेन्स अफ स्टडी, किनभने त्यही बेला कति केस छ, स्न्यापसट पपुलेसन, स्न्यापसट भन्छ नि त। क्रस सेक्सनलमा सिङ्गल पोइन्ट अफ टाइममा कन्डक्ट गर्ने हो, स्न्यापसट स्टडी पनि भन्छ। र केस कन्ट्रोलमा के हुन्छ भने एउटा केस हुन्छ र एउटा कन्ट्रोल हुन्छ, मतलब हामीसँग आउटकम अलरेडी हुन्छ र हामी यसको रिस्क फ्याक्टर के थियो त्यो हामी ब्याकवर्ड स्टडी गर्छौँ। र कोहर्टमा के गर्छौँ हामी? फरवर्ड स्टडी अथवा लङ्गिच्युडनल स्टडी पनि भन्छ यसले कोहर्ट स्टडीलाई। सो यो 46 नम्बर क्वेसन तपाईँले बुझ्नुभयो। अब अर्को क्वेसन के छ भने which of the following is responsible for the selection of FCHV in the community? महिला स्वयंसेविकालाई छनौट गर्नको लागि तलका मध्ये कुन जिम्मेवार हुन्छ? So local health institution, ward office, multiparity meetings र मदर हेल्थ ग्रुप्स। सो आमा समूह यसमा, स्वास्थ्य आमा समूह यसमा रेस्पोन्सिबल हुन्छ, यो तपाईँले थाहा होला। स्वास्थ्य आमा समूहको भनेको के हो भने यसमा 11देखि 20सम्म आमाहरू हुन्छ, आमा, सुत्केरी आमाहरू, प्रेग्नेन्टहरू, यसमा एउटा किशोर किशोरी पनि हुन्छ। यो आमा समूहले के गर्छ भने प्रत्येक महिला प्रत्येक महिना आफ्नो वडामा यिनीहरू बैठक बस्छ र स्वास्थ्यको विषयहरूमा छलफल गर्छ। र यही आमा समूहलाई लिड गर्नको लागि एकजना एफसिएचबी हुन्छ, जसले एफसिएचबीले आफ्नो कम्युनिटीलाई पनि हेर्छ र आमा समूहलाई पनि लिड गर्छ। सो यदि एफसिएचबी बनाउनु छ भने यही आमा समूहबाट एकजनालाई बनाइन्छ। अब यो कसरी बनाइन्छ भने त्यसको पनि क्राइटेरिया हुन्छ, त्यो सबै क्राइटेरिया मिट गरिरहेछ भने बनाउन पाइयो र क्राइटेरिया मिट गरिरहेछ दुई तिनजनाको भने त्यसमा हामीले इलेक्सन पनि गर्न मिल्छ। सो क्राइटेरिया के छ भने हामीले समुदायको आधारमा बनाउनु पऱ्यो। त्यसपछि एज त्यसको 25देखि 45सम्म हुनु पऱ्यो, त्यसको एज हुनु पऱ्यो, त्यो जुन वार्डको बन्नु छ त्यो वार्डको पर्मानेन्ट स्थायी बासिन्दा हुनु पऱ्यो। त्यसपछि काम गर्नको लागि त्यो इच्छुक हुनु पऱ्यो, कम्तीमा पनि 5 वर्षसम्म काम गर्नको लागि इच्छुक हुनु पऱ्यो। त्यसपछि यदि म्यारिड छ भने त्यसलाई हामी बढी प्रायोरिटी दिन्छौँ इन्स्टेड अफ सिङ्गल, म्यारिडलाई प्रायोरिटी दिने हो। त्यस्तै 10 क्लास पढेको हुनु पऱ्यो, 10 क्लास पढेको हुनु पऱ्यो। 10 क्लास पढेको छैन, लाइक अब जस्तै हुम्ला जुम्लामा एउटा कम्युनिटी छ, एकदमै ब्याकवर्ड कम्युनिटी छ, त्यहाँ कोही पनि 10 क्लास पढेको छैन, अनि के त्यहाँ एफसिएचबी नबनाउने हामीले? त्यहाँ पनि एफसिएचबी बनाउनु, जो लेखपढ गर्न सक्छ त्यसले एफसिएचबी बनाउने। सो सकेसम्म 10 क्लास छैन भने लेखपढ गर्न सक्ने। अनि त्यसपछि के छ भने सामाजिक कार्य गर्नको लागि त्यो इच्छुक हुनु पर्यो र कुनै पनि जबमा इन्भल्भ हुनु भएन। अनि त्यसलाई हामी आमा सरी एफसिएचबी सिलेक्सन गर्छौँ। एफसिएचबी भनेको सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका, फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स, स्वयंसेविका भलन्टियर्स भन्छ। स्वयंसेविका भनेको स्वयंसेवा गर्ने, यसमा उसले कुनै पनि चार्ज लिँदैन अथवा स्यालेरी लिँदैन। भलन्टियर भनेको आफै स्वेच्छाले सेवा गर्ने भनेको एफसिएचबी भन्छ, स्वास्थ्य आमा समूह भन्छ, सरी आमा समूहले सिलेक्ट गर्ने हो एफसिएचबीलाई। अब अर्को के छ क्वेसन भने delusion are seen in all of the following delulu। तपाईँ जेन्जी हुनुहुन्छ होइन, सो डेलुलु सबैमा देखा पर्छ अनि कुनमा देखा पर्दैन? सो डेल्युजन भनेको के हो भने false belief which can not be shaken by any means, त्यसलाई हल्लाउन सकिँदैन जे गर्दा पनि, तर त्यो कल्चरल ब्याकग्राउन्डसँग रिलेटेड हुनु भएन। सो यो फिनोमिनालाई के भन्छ? डेल्युजन भन्छ। डेल्युजन भनेको के हो? फल्स बिलिफ हो। फल्स बिलिफ क्वेसनमा छ भने डेल्युजन लगाइदिने। डेल्युजनमा के हुन्छ भने पेसेन्टले एउटा बिलिभ हुन्छ कि यो सही छ भने सही छ, तपाईँ त्यसलाई केही गर्दा पनि त्यसलाई सम्झाउन सक्नु हुँदैन। तर एउटा मान्छे छ जसले भनिरहेछ भगवान् हुन्छ, गड हुन्छ, तर हामीलाई प्रुफ त थाहा छैन नि त अहिलेसम्म, तर यो हाम्रो कल्चरसँग रिलेटेड भयो, त्यसैले यो डिल्युजनमा पर्दैन। तर एउटा यहाँ मान्छे छ, यो भनिरहेछ कि त्यसले मलाई मार्न खोजिरहेछ, उसले अब मलाई मारिदिन्छ, तर अर्को व्यक्ति त्यसलाई केही गर्न खोजेकै छैन, तर यो जति सम्झाउँदा पनि यसले मानिरहेको छैन। सो यसलाई के छ? डेलुलु छ। अब डेल्युजन सबैमा देखा पर्छ, कुनमा देखा पर्दैन सोधिरहेछ। सो डिप्रेसनमा डेल्युजन अफ ग्रान्डियोसिटी देखा पर्छ। पेसेन्टलाई तपाईँले थाहा होला डिप्रेसन पढ्नु भएको छ भने ग्रान्डियोसिटी भनेको के हो भने सरी डिल्युजन अफ निहिलिजम हुन्छ, मेनियामा ग्रान्डियोसिटी हुन्छ। डिल्युजन अफ निहिलिजममा के हुन्छ भने पेसेन्टलाई लाग्छ कि अब म मर्नेवाला छु, सबै वर्ल्ड डिस्ट्रोय हुन्छ, सबै कुरा बर्बाद भयो, एकदमै एक्सट्रिम स्याडनेस हुन्छ नि त डिप्रेसनमा। त्यस्तै अब डिमेन्सियामा के हुन्छ भने डिमेन्सियामा पनि डिल्युजन हुन्छ, डिल्युजन अफ पर्सिक्वेसन हुन्छ। उसले सोध्छ कि अर्को मान्छेले मलाई हार्म गर्न खोजिरहेको छ, डिल्युजन अफ पर्सिक्वेसन। सिजोफ्रेनियामा पनि डिल्युजन अफ पर्सिक्वेसन हुन्छ।
पेसेन्टले लाग्छ कसैले हार्म गर्न खोजिरहेको छ, डिल्युजन अफ ग्रान्डियोसिटी पनि हुन्छ। यसमा ग्रान्डियोसिटी भनेको आफूले भगवान् सम्झिन्छ। सो तर कन्भर्जन डिसअर्डरमा कुनै पनि प्रकारको डिल्युजन हुँदैन। कन्भर्जन डिसअर्डरमा डिल्युजन हुँदैन। कन्भर्जन डिसअर्डर भनेको के हो? यो एउटा न्युरोलोजिकल डिजिज हो, मेनली साइकोलोजिकल डिजिज पनि भन्न मिल्छ, जसमा यो इपिलेप्सी जस्तो हुँदैन। यो कन्भर्जन डिसअर्डरमा यो त्यसलाई सबै कुरा नर्मलै हुन्छ, तर त्यसलाई एकदमै एक्सट्रिम टेन्सन भएर त्यो पेसेन्ट एकदमै टेन्सनमा गएको हुन्छ, तर त्यसलाई डिल्युजन चाहिँ हुँदैन। यो बुझ्नु पर्यो। अब अर्को क्वेसन के छ भने, अर्को क्वेसन के छ भने which one of the WHO end TB strategy 80% reduction in the TB incidence rate। अब 2035सम्म, सरी, इन्ड टिबी स्ट्राटेजी भनेको 2035सम्म टिबीलाई इन्ड गर्नु छ, इन्ड टिबी एपिडेमिक छ, टिबी एपिडेमिक इन्ड गर्ने कतिसम्म छ लक्ष्य? 2035सम्म इन्ड टिबी एपिडेमिक छ 2035सम्म, र टिबी एलिमिनेट गरिदिने, टिबीलाई एलिमिनेट गरिदिने कतिसम्म? 2050सम्म टिबीलाई एलिमिनेट र इन्ड टिबी 2035सम्म यो लक्ष्य छ। अब यही लक्ष्य अनुसार केही इन्डिकेटरहरू छ, यतिकै लक्ष्य छैन, इन्डिकेटरहरू पनि छ। So reduction in TB incidence छ एउटा, रिडक्सन इन टिबी इन्सिडेन्स छ एउटा, र reduction in number of TB death छ एउटा, मोर्टालिटी डेथ रिड्युस गर्ने एउटा, इन्सिडेन्स रिड्युस गर्ने र एउटा कस्टलाई रिड्युस गर्ने। सो यो कस्तो कस्तो छ भने एउटा के छ भने टिबीको डेथ रेटलाई रिड्युस गर्ने एउटा, इन्सिडेन्स र एउटा कस्टलाई रिड्युस गर्ने। यसको पनि टार्गेट छ। टार्गेट के के छ भने 2020सम्म, त्यसपछि 2025सम्म, त्यसपछि 2030सम्म र 2035सम्म यति टार्गेट लिएको छ 2035सम्ममा इन्ड गर्ने टिबीलाई। सो 2030, 2000 यो 15देखि टार्गेट लिएको छ, 15देखि नै बनाएको छ। सो 2035सम्म के भनेको छ भने 2000 जति थियो, 2000 जति डेथ हुन्थ्यो 2015मा, 2015मा जति डेथ हुन्थ्यो टिबीले, त्यसको 35%ले घटाइदिने, हामीले 35%ले रिड्युस गरिदिने, 35%ले। जस्तै 100वटा डेथ भइरहेको थियो भने अब कतिवटा डेथ हुनु पर्यो? 65वटा मात्रै हुनु पर्यो। त्यसपछि 2025सम्म कति घटाइदिने? 75%ले घटाइदिने। 2030सम्म 80%, सरी, 2030सम्म कति हुन्छ? 90%ले डेथ घटाइदिने र 2035सम्म 95%ले डेथ घटाइदिने भनिरहेछ, भनेको छ। सो 2020सम्ममा 65वटा डेथ हुनु पर्यो, 100वटा भइरहेको थियो भने पहिला। 2025सम्ममा 75% घटाइदिने मतलब 25वटा मात्रै डेथ हुनु पऱ्यो, त्यसपछि 10वटा र त्यसपछि 5वटा डेथ हुनु पऱ्यो एज कम्पेयर टु 2015, 2015सँग कम्पेयर भइरहेछ। सो इन्सिडेन्स कति घटाउने? 20% घटाउने सुरुमा 2020सम्म, त्यसपछि 50% 2025सम्म, 30, त्यसपछि 80% 2030सम्म र 90% 2035सम्म, र कस्टलाई जिरो पारिदिने, सधैँ जिरो पारिदिने। सो यसमा के सोधिरहेछ? End TB strategy 80% reduction in the TB incidence र 80%। सो 80% रिडक्सन टिबी इन्सिडेन्समा कति छ? 2030सम्म। त्यसैले यसको बेस्ट आन्सर कुन हुन्छ? 2030 हुन्छ। यसरी तपाईँले याद गर्नुहोला। यसको बेस्ट आन्सर के भयो? 2030 भयो। अब अर्को क्वेसन के छ भने epistaxis. Epistaxis is a condition where there is, epistaxis भनेको के हो तपाईँले थाहा होला, नाकबाट रगत बग्ने, bleeding from nose is called epistaxis। Bleeding from nose is epistaxis। अब इपिस्ट्याक्सिसको बारेमा तपाईँले केही कुरा जान्नुपर्ने हुन्छ। Epistaxis most commonest ENT emergency सोध्यो नेपालमा भने के कुन हो? इपिस्ट्याक्सिस हो। तर मोस्ट कमन इएनटी कन्डिसन भने सोध्यो भने साइनसाइटिस हो। अब इपिस्ट्याक्सिसको कजेसहरू हुन्छ। मोस्ट कमन कज सोध्यो भने इडियोप्याथिक, इडियोप्याथिक छैन भने ट्रमा हुन्छ। ट्रमा बच्चामा सोध्यो भने ट्रमा, छैन भने नोज ब्रेकिङ, ओल्ड एजमा सोध्यो भने most cause of epistaxis hypertension हुन्छ। र इपिस्ट्याक्सिसको दुईवटा टाइप हुन्छ, एउटा एन्टेरियर इपिस्ट्याक्सिस र पोस्टेरियर इपिस्ट्याक्सिस। एन्टेरियर इपिस्ट्याक्सिस भनेको अगाडिबाट ब्लड आउने, अनि जुन केले गर्दा हुन्छ? लिटिल्स एरियामा एफेक्ट भएर। लिटिल्स एरिया भनेको एन्टेरियर एपिस्ट्याक्सिसको लागि हो। र यो most common site of epistaxis पनि सोध्यो भने लिटिल्स एरिया, त्यसमा एन्टेरियर पोस्टेरियर नदिए पनि एपिस्ट्याक्सिस लिटिल्स एरिया हुन्छ। त्यस्तै posterior epistaxis, most common site of posterior epistaxis सोध्यो भने वुड्रफ्स प्लेक्सस भन्छ, वुड्रफ्स प्लेक्सस भन्छ। र डेन्जर कुन हुन्छ भने यहीँ posterior epistaxis is more danger, anterior epistaxis is less danger, तर मोस्ट कमन एन्टेरियर एपिस्ट्याक्सिस र लेस कमन पोस्टेरियर एपिस्ट्याक्सिस। र लिटिल्स एरियालाई के पनि भन्छ? क्यासलबक्स प्लेक्सस पनि भन्छ यो लिटिल्स एरियालाई। सो यति कुरा जान्नुपर्ने हुन्छ। र अब कफी कलरको ब्लड देखा पर्छ लिटिल्स एरिया, सरी, एपिस्ट्याक्सिसमा, यो सबै भइहाल्यो। र लिन फरवर्ड पोजिसनमा राख्नुपर्ने हुन्छ इपिस्ट्याक्सिसको पेसेन्टलाई। लिन फरवर्ड पोजिसनमा इन्डेक्स र थम फिङ्गरले चेपेर नाकलाई 10देखि 15 मिनटसम्म चेप्नुपर्ने हुन्छ र लिन फरवर्ड पोजिसनमा राख्नुपर्ने हुन्छ। सो यो सबै कुरा तपाईँले बुझ्नुभयो। अब यति नै थियो। यसमा धेरै कुरा मैले डिस्कस गरेँ, तपाईँले राम्ररी सुन्नुभएको छ भने धेरै कुरा रिभिजन हुन्छ। सो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई। अहिलेलाई हामी यति नै राख्छौँ। हस्, धन्यवाद।